Ladies and gentlemen, please join me in extending a warm welcome to Mr. Sanjeev Shilpakar. Sanjeev Dai, welcome to the show, Dai. How's it going, Dai?
Very Trying to be good.
So good to see you, Dai. Please. Well, our second guest for today happens to be national team midfielder and also the captain for Three Star Club for the second time on Huawei Namaste TV show, Mr. Bikram Lama. Bikram, welcome back, sir. And at last but not the least, the man behind Three Star's performance, the defending champions of the National League, the coach for Three Star Club, Mr. Meghraj KC. Megh Dai, welcome to the show. Dai, please.
घरमा बत्ती पनि छैन, पानी पनि छैन, के हो? दिनमा 16 घन्टा बत्ती जाने बानी के हो?
So, I mean, मलाई कहाँबाट सुरु गरौँ भइरहेछ सञ्जीव दाई आज खास। म I woke up one fine day अनि कान्तिपुर पत्रिकाको प्रथम पृष्ठमा चाहिँ हामीले समाचार देख्न पायौँ कि राउन्ड 2 जुन एएफसी कपको राउन्ड 2 थ्री स्टार पुग्छ र त्यहाँ पनि सम्भावना बोक्न सक्छ थ्री स्टारले भनेर हामी सबै फुटबल प्रेमीहरू आशामा थियौँ। त्यसलाई निराशामा मात्र परिणत गरेन, मेरो विचारमा ती सबै सपनाहरू चाहिँ कुल्चियो भन्दा फरक नपर्ला। What happened? Why is this happening there? And tell us the stories. तपाईँहरूले कहाँबाट थाहा पाउनुभयो? Of course, everybody knew you going to the second round. How did it not materialize? How is that possible?
Suraj, तपाईँले भर्खरै भन्नुभयो नेपालको लिडिङ न्युज पेपरहरूको फ्रन्ट पेजमा थियो न्युज। कुनै पेपरले फर्स्ट न्युजको रूपमा राखेको थियो, कसैले सेकेन्ड न्युजको रूपमा राखेको थियो भनेदेखि त्यो कति ठुलो इस्यु भन्ने कुरा हामी सोच्न सक्छौँ, होइन? एएफसी कप प्लेअफ क्वालिफायर हामीले मङ्गोलियामा खेल्यौँ, ग्रुप विनर भयौँ र सेकेन्ड राउन्डको लागि हामी क्वालिफाई भएको थियौँ। त्यो किन भयो? हामी नेपालको नेसनल लिग च्याम्पियन भएको कारणले। कसैले त्यहाँ दयामाया गरेर थ्री स्टारलाई अपर्च्युनिटी दिएको थिएन त्यो। थ्री स्टारले आफ्नै बलबुतामा खेलाडीहरूको रगत पसिना बगेको थियो त्यो च्याम्पियन हुनुको लागि। कोचको सम्पूर्ण अफिसियलहरूको त्यत्तिकै मेहनत थियो। लाखौँ समर्थकहरू कति उत्साहित भइरहेको अवस्था थियो, होइन? त्यो अवस्थामा हामीले फर्स्ट टाइम नेपाली क्लब कुनै क्लबले चाहिँ एएफसी कप खेलेको अवस्था थियो, होइन? र खेलेको मात्रै होइन, ग्रुप विनर भएर सेकेन्ड राउन्ड पुगेको अवस्था। उत्साह कति थियो होला तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ। त्यो सबै उत्साह, जुन जोस, सबैमाथि एन्फाको अकल्पनीय गैर जिम्मेवारीपन, होइन? यसलाई गैर जिम्मेवारीपनको एउटा पराकाष्ठा हामी भन्न सक्छौँ। त्यसको कारणले गर्दाखेरि एएफसीबाट बारम्बार फर्स्ट इमेल सेप्टेम्बर 26 तारिकमा पठाएको थियो, सेकेन्ड इमेल अक्टोबर 30 तारिकमा, त्यसै गरी नोभेम्बर महिनामा पनि विभिन्न इमेल गरेर चारपल्ट तिमीहरूको एएफसी कप सेकेन्ड राउन्ड खेल्ने टिमको नाम एन्ट्री गराऊ, एन्ट्री गराऊ भन्दा भन्दै पनि गरेन उसले। र त्यो बिचमा सायद धेरैलाई अलिकति क्युरियोसिटी हुनसक्छ सुरज कि चाहिँ नि थ्री स्टार क्लब के गरिरहेको थियो त? गजगजाउनु पर्दैन एन्फालाई, एएफसीलाई सोध्नु पर्दैन, इमेल हेर्नु पर्दैन थ्री स्टार क्लबले? यो विषयमा म प्रश्न पार्न चाहन्छु। हामीले एन्फासँग बारम्बार यो विषयमा सोध्यौँ। हामी त एकदम एक्साइटेड थियौँ, हामी दोस्रो चरणको तयारी गर्ने क्रममा थियौँ।
के रेस्पोन्स के आउँथ्यो तपाईँले यी प्रश्नहरू गर्दा?
एन्फाकोलाई कसैलाई सोद्धाखेरि हामी एएफसीलाई सोधेर खबर गर्छौँ भन्नुहुन्थ्यो उहाँहरू। र हामीले एन्फाबाट स्पष्ट जवाफ नआइराखेको अवस्थामा हाम्रै उपाध्यक्षज्यू अतिश कृष्ण श्रेष्ठज्यूले चाहिँ नि एएफसीमा पनि सोध्नुभयो। एएफसीमा सोद्धाखेरि सरी, हामी क्लबलाई के जवाफ दिन सक्दैनौँ, हामी फुटबल सङ्घसँग मात्रै कुरा गर्छौँ र हरेक कुरा फुटबल सङ्घ मार्फत मात्रै हुन्छ भन्ने जवाफ दिनुहुन्थ्यो एएफसीको अफिसियलहरूले। त्यसको मतलब एएफसीले हामीलाई कहिले पनि पत्र पठाउँदैन र हामीले चाहेर सिधै एएफसीसँग सम्पर्क गर्न सक्ने अवस्था छैन। सबै
गभर्निङ बडीले रेस्पोन्सिबिलिटी लिनु पर्यो, राइट? हुन त of course we as football stakeholders हामी सबै दुखी छौँ, तर म I can only feel what the players must be feeling right now, होइन विक्रम? I mean, यत्रो मेहनत, त्यत्रो सपना, म चाहिँ के गरेर देखाउँछु भन्ने जुन जोस जाँगर सबै युवा खेलाडीहरूको, कस्तो छ अहिले मुड क्याम्पमा? के के भन्छन् तपाईँका टिममेट्सहरू? के छ तपाईँको व्यक्तिगत धारणा यो विषयमा, and how are you guys coping up with it?
यसमा चाहिँ कस्तो छ भने हामी जुन खेलाडीहरू थियौँ नि, हामी एउटा टिम बन्यौँ। त्यति बेलामा धेरै मिहिनेत गरेको थियौँ हामीले यो टिम बनाउनको निम्ति नै सुरुमा, किनभने सबैलाई थाहै होला थ्री स्टार क्लबले लिग पछि चाहिँ प्लेयरहरूलाई फेरि अब नयाँ प्लेयरहरू ल्याएर यो एकदमै ठुलो टुर्नामेन्ट भएको भएर चाहिँ हामीले चाहिँ एकदम सिरियस भएर नयाँ राम्रो सबै प्लेयरहरूलाई कलेक्ट गरिरहेको थियौँ। र त्यसपछि हामीले जुन फर्स्ट राउन्ड खेल्न गयौँ हामी मङ्गोलियामा, त्यहाँ क्वालिफाइड भएर आइसकेपछि सबैजना एकदम खुसी थियो, एक्साइटेड थियो कि अब जस्तो हामीले पनि अब यो एसियन क्लब च्याम्पियनसिप अन्तर्गत कुनै एउटा ठुलो टुर्नामेन्ट खेल्न पाइरहेको छौँ भन्ने भान सबैलाई भइसकेको थियो। त्यसैले त्यसैको निम्ति फोकस गरेर हाम्रो क्लबले पनि अब अरू यहाँ नेपालमा भएको केही टुर्नामेन्टहरू नखेलौँ, त्यसको सट्टामा हामी यसरी प्रिपेयर गरेर सेकेन्ड राउन्डमा फोकस गरौँ भनेर भइरहेको थियो हाम्रो। त्यही क्रममा सबै खेलाडी एकदम खुसी थियो। अब हुन पनि हो, यो टुर्नामेन्ट भनेको कस्तो हो भने हामी जस्ता प्लेयरहरूको लागि चाहिँ एउटा प्लेटफर्म हो इन्टरनेसनल मार्केटमा हामी बिक्नको लागि, किनभने हामीलाई त्यहाँ हाम्रो क्लबबाट मात्र नभइकन अरू सबै क्लबले हेर्ने भएको भएर राम्रो खेलाडीले पक्कै पनि प्लेटफर्म पाएको हो। यो नयाँ नयाँ इन्टरनेसनल क्लबहरूबाट खेल्न पाइन्छ होइन, उनीहरूले मन पऱ्यो भने हामीलाई अब भनौँ न हामीले अब आफूलाई एक्सपोज गर्ने एउटा प्लेटफर्मको रूपमा लिइरहेको थियौँ सबैले। अलमोस्ट अब हाम्रो क्लबमा फेरि नयाँ इमर्जिङ प्लेयरहरू पनि छ, हामीभन्दा जुनियर र केही सिनियर लगायत मोस्ट अफ the प्लेयरहरू चाहिँ अलिक इनर्जेटिक प्लेयरहरू छ जो चाहिँ नयाँ केही गर्न चाहन्छ, गर्न खोज्दैछ, त्यस्तो प्लेयरहरू भएको भएर चाहिँ एक्साइटेड थियौँ। र लास्टमा यस्तो न्युजहरू आइसकेपछि चाहिँ कतै थाकेको हो कि जस्तो महसुस चाहिँ पक्कै पनि सबै खेलाडीहरूमा भएको छ। र अबको बाटो चाहिँ कसरी सम्हाल्ने त्यो कुराहरूमा पनि फोकस गर्नुपर्ने समय भएको छ। र मोस्टली इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने हामी प्लेयरहरू नै जुन यो भन्छ नि अब फल खाने समयमा धान रोप्छन्, धान रोपिसकेपछि फल खाने समयमा चाहिँ अब धान बिग्रियो भने कस्तो हुन्छ, त्यस्तो अवस्थामा छौँ हामी चाहिँ। अब र ठुलो टुर्नामेन्ट खेल्न पायौँ, अब सेकेन्ड राउन्डमा यहाँ गएर के गर्नुपर्छ भन्ने स्थितिमा थियौँ। जस होप I think सबैजना दुःखी नै छ।
मेघ दाइ, म you're the coach of the team होइन, coach is the father of the team भन्दा फरक नपर्ला। के उत्तर दिनुहुन्छ तपाईँ हुन्छ नि when these players जो चाहिँ हुन्छ नि आफ्नो मेहनत पसिनाका बावजुद चाहिँ जब यस्तो गैर जिम्मेवारीपनाले गर्दाखेरि चाहिँ उहाँहरू खेल्ने अवसरबाट वञ्चित हुन्छ, खेलाडीको लागि खेल्ने अवसरबाट वञ्चित हुनु जस्तो दुःखको कुरा केही पनि नहोला सायद। के उत्तर दिनुहुन्छ तपाईँ? तपाईँ व्यक्तिगत रूपमै तपाईँलाई पनि अलिकति पिरोलिला होला यो घटनाले, कसरी सम्हाल्नुभयो तपाईँले एटमोस्फियर टिमको?
अब यो चाहिँ जुन यो घटना हुनासाथ जुन मैले सुनेँ नि, सुनेदेखि खासै अहिलेसम्म चाहिँ मलाई यो विषयमा मैले के बोल्नुपर्छ भन्ने नै मैले सोच्न सकिरहेको छैन। हामीले जुन एउटा आश गरेका थियौँ, जुन प्रकारको एउटा तयारी गरेका थियौँ, मेन्टली जुन प्रिपेयर गरेका थियौँ, त्यो कुराहरू चाहिँ अब अहिले त्यसलाई कसरी कन्ट्रोल गर्ने, के गर्ने भन्ने कुरा नै हुन्छ नि। अहिलेसम्म चाहिँ मलाई चाहिँ यो विषयमा चाहिँ खासै बोल्न नपर्दाखेरि हुन्छ, किनभने हामीसँग त केही उपाय नै भएन। यहाँ चाहिँ कस्तो पऱ्यो भने एउटा स्कुलको प्रिन्सिपलले चाहिँ पुरा स्टुडेन्टहरूलाई तयारी गर्यो, जुन स्टुडेन्टहरूमा चाहिँ एउटा बोर्डमा नै ल्याउनु पर्ने खुबी भएको स्टुडेन्टहरू थियो, टेस्टमा पनि पास भएर गइसक्यो, तर उनीहरूको एउटा डिस्ट्रिक्ट लेभलकोले चाहिँ उनीहरूको फर्मै भर्दैन। त्यो बेलामा त्यो स्टुडेन्टको हालत कस्तो हुन्छ, त्यो एउटा प्रिन्सिपलको हालत कस्तो हुन्छ होइन। आज चाहिँ म त्यही स्थितिमा छु जुन कि अब मैले केही भन्न सक्ने स्थिति नै छैन। र अर्को कुरा जुन लेभलको हामीले टुर्नामेन्ट मिस गऱ्यौँ, अब अर्को टुर्नामेन्ट खेल्दाखेरि मैले जुन खेलाडीहरूलाई जुन क्लास लिन्थेँ नि, त्यति बेला लिने क्लास लिँदाखेरि मैले वर्ड के लिने, जस्तो अब एएफसी कपको सेकेन्ड राउन्ड तिमीहरूले मिस गर्यौ, don't worry, तिमीहरू चिन्ता नगर, त्योभन्दा ठुलो चाहिँ यहाँ नेपालको एउटा लोकल टुर्नामेन्ट हो, यहाँ चाहिँ तिमीहरूले जितेर चाहिँ तिमीहरूले प्रुभ गर्न सक्छौ भनेर लिने मैले अब होइन। उनीहरूलाई एउटा भनौँ न स्कुल लेभल सिद्धाएर एउटा माथिल्लो लेभलमा पठाउनु पर्ने ठाउँमा तल्लो लेभलमा चाहिँ तिमीहरू यहाँ फाइट गर, त्योभन्दा ठुलो भनेर भन्ने मैले। यहाँ त मैले भने नि अब एउटा कोचको हिसाबले सोच्दाखेरि चाहिँ मैले चाहिँ अब नेपाली दर्शकलाई, खेलाडीहरूलाई कसैलाई पनि यसको जवाफ दिने चाहिँ अहिलेसम्म प्रिपेयर भइसकेको छैन। अब कुनै दिन बिस्तारै यो अहिले हामीलाई लागेको घाउ होइन कुनै न कुनै मार्फतबाट त पक्कै पुरिएला, त्यो पुरिँदै गएपछि यसलाई अलिकति पछाडि गएपछि दुखाइ कम भएपछि नै एन्सरहरू होला। अहिले चाहिँ म खासै भन्नुपर्दा चाहिँ चुप लाग्नुभन्दा चाहिँ अरू चाहिँ म देख्दिनँ केही पनि, मेरो लागि चाहिँ अगाडि अन्धकारै भइरहेको छ।
जब पनि म फुटबलर्सहरूको अथवा फुटबल टिमको इन्टरभ्यू लिन्थेँ, I mean Bikram was here once, जहिले पनि रमाइलो खालको इन्टरभ्यू हुन्थ्यो, जहिले पनि हामी खुसी साटिरहेका हुन्थ्यौँ। आज फुटबलको कुराकानी गर्दाखेरि सबैले नाक खुम्च्याउनु पर्ने अवस्था जुन आएको छ, कसलाई दोषी मान्नुहुन्छ सञ्जीव दाई? तपाईँ यहाँ व्यक्तिलाई दोष दिने कि संस्थानलाई?
संस्थाले यसको जिम्मेवारी लिनुपर्छ। संस्था हाँक्नलाई जो व्यक्तिहरू बसिराख्नु भएको छ उहाँहरू सबैजना जिम्मेवार हुनुहुन्छ।
कसले चेक गर्छ एन्फामा इमेल्स चाहिँ? को त्यो अध्यक्षज्यूकै जान्छ कि त्यो महासचिवज्यू मार्फत जान्छ कि कहाँबाट? तपाईँ त I mean you been यो फुटबल एन्ड स्पोर्ट्स इन्डस्ट्रीमा For over 2 decades now almost, होइन? अनि कसरी, I mean, तपाईँले पहिला पनि त देख्नुभयो होला नि थ्री स्टारको महासचिव हुनुभन्दा अगाडि how things proceed in ANFA, and you know that very well. So who checks emails? Tell me that.
हामीलाई जानकारी भएसम्म चाहिँ नि अब एएफसीले पठाउँदाखेरि महासचिव धीरेन्द्र प्रधानलाई सम्बोधन गरेर पठाइएको छ र त्यो भनेपछि धीरेन्द्र प्रधानले चेक गर्नुपर्ने नै भयो मेरो विचारमा। र जानकारी आएसम्म चाहिँ अध्यक्षज्यूले पनि चेक गर्नुहुन्थ्यो, नरेन्द्र श्रेष्ठजीले, र स्टाफहरू हुनुहुन्छ उहाँहरूको चाहिँ नि एडमिनिस्ट्रेसन हेर्नुको लागि उहाँहरूले चेक गर्नुहुन्थ्यो। त्यो बाहेक कसँग चाहिँ नि पासवर्ड छ डिटेलमा चाहिँ नि हामीलाई थाहा छैन नै।
त्यो बिचमा तपाईँहरूलाई हुन्छ नि, तपाईँहरूको जुन किसिमको ऱ्यापर्ट छ एन्फाभित्रै, I mean तपाईँहरू सबैजना फुटबलको स्टेक होल्डर्स वर्षौँदेखि हुनुहुन्छ, सो कसैले आएर बिचमा ए इमेल आइरहेछ है भन्ने जानकारी तपाईँहरूलाई दियो यो दौरान? दिएन।
दिएन। हामीले बारम्बार सोध्यौँ सुरज, हामीले बारम्बार एकचोटि दुईचोटि तिनचोटिको कुरा होइन, मैले आफैले हाम्रो कार्यवाहक अध्यक्षज्यू अरुणमान जोशी दाईले, यसै गरी अतिश दाईले, हामीले आफ्नै किसिमले धेरैपल्ट सोध्यौँ। सायद कति सोधिरह भनेर उहाँहरू इरिटेट पनि हुनुभयो होला होइन, त्यतिसम्म हामीले सोधेको थियौँ उहाँहरूलाई। सोद्धाखेरि उहाँहरूले एएफसीमा सोधेर हामी खबर गर्छौँ भन्नुहुन्थ्यो। र हामीले चाहिँ नि हामीले सोध्नुको कारण के पनि थियो भने टाइसी ड्र कहिले हुन्छ, किनभने हामी फर्स्ट राउन्डमा पनि टाइसी ड्रको लागि अतिश दाई जानुभएको थियो र चाहिँ सेकेन्ड राउन्डको टाइसी ड्रको लागि पनि हामी जाने प्लानमा थियौँ र सेकेन्ड राउन्डको टेन्टेटिभ डेट, टेन्टेटिभ भेन्यू कहाँ हुन्छ त्यो अनुसार हामी तयारी गर्ने क्रममा थियौँ। र सेकेन्ड राउन्डको लागि हामीले तयारी यो किसिमले थालिसकेका थियौँ, फन्ड रेजहरू कसरी गर्ने, फन्ड कलेक्सन गर्नुपर्नेछ, किनभने हामीलाई जुन रकमहरू उपलब्ध हुन्छ एएफसीबाट त्यो पर्याप्त छैन होइन। फर्स्ट राउन्डको कुरा गर्नुहुन्छ भनेदेखि $20,000 चाहिँ नि हामीलाई प्राप्त भयो एएफसीबाट, धेरै ढिलो। त्यसै गरी एन्फाबाट 10 लाख रुपियाँ धेरै ढिलो प्राप्त भयो हामीलाई, तर हामीले खर्च गऱ्यौँ 70 लाख रुपियाँ। यसले गर्दाखेरि सेकेन्ड राउन्डको लागि हामीले फन्ड रेजहरू कसरी गर्ने भन्ने विषयमा हामीले हाम्रो स्पोन्सर्सहरूसँग हामीले कुराकानी अगाडि बढाइसकेका थियौँ। हामी केही फ्रेन्डली म्याचेसहरू गर्ने, त्यो म्याचहरू चाहिँ टेलिभिजनमा लाइभ गर्ने, अरू स्पोन्सर्सहरू खोज्ने, त्यो किसिमको प्लानिङमा हामी गइसकेको अवस्था थियो।
अब I mean this is done होइन, म इन अ वे that अब यसलाई फिर्ता ल्याउने अथवा फर्काउने सम्भावना छैन। त्यसैले म एकदम सत्य उत्तरको चाहिँ अपेक्षा गर्छु सञ्जीव दाई तपाईँबाट यो प्रश्नको चाहिँ। के लाग्छ तपाईँलाई, यो गैर जिम्मेवारीको एउटा उदाहरण मात्रै हो कि यो नियोजित थियो जस्तो लाग्छ तपाईँलाई?
हुन त यो खालको क्वेसन धेरैपल्ट मैले फेस गरिसकेको क्वेसन हो यही ओके।
तर बी ब्लेटेन्टली अनेस्ट दाई यहाँ हुन्छ नि,
तर मलाई चाहिँ अझै पनि यो चाहिँ नि इन्टेन्सनली गरेको हो जस्तो चाहिँ मलाई लाग्दैन नै।
लाग्दैन?
यो गैर जिम्मेवारी र भने नि गैर जिम्मेवारीको पनि पराकाष्ठा। एकपल्टको इमेलको रिप्लाई गरेन, दुईपल्टको गरेन, तिनपल्टको गरेन, चार चारपल्टको नगर्नु, यहाँसम्मको गैर जिम्मेवारी के हुन्छ? यो त तपाईँको वर्ल्ड कपको लागि एकछिन एउटा साधारण किसिमले हामीले बुझाउनु पर्दाखेरि, किनभने एएफसी कप र यसको फर्मेटको बारेमा सबै त्यति जानकार नहुन सक्छ। वर्ल्ड कपको लागि क्वालिफाई भएको तर वर्ल्ड कप चाहिँ नि खेल्न नपाएको अवस्था हो होइन। त्यसले गर्दाखेरि यो गैर जिम्मेवारी नै हो, तर एकजनाको होइन धेरैजनाको गैर जिम्मेवारी पनि देखियो यसमा।
के भन्नुहुन्छ तपाईँले? कुरा गर्नुभयो होला नि त यस पश्चात पनि नरेन दाईसँग अथवा धीरेन्द्र दाईसँग होइन, and what is the kind of reply that they've got to give अहिले चाहिँ के भन्नुहुन्छ उहाँ?
हजुर हजुर हजुर। न्युज थाहा पाउने बित्तिकै मैले नरेन्द्रलाई कन्ट्याक्ट गर्नु खोजेँ, उहाँ सिङ्गापुर हुनुहुन्थ्यो।
Right right
मैले उहाँलाई भाइबरमा call गरेँ, भाइबरमा कल गर्दाखेरि उहाँ अनलाइन हुनुहुन्थेन, त्यही भएर रिसिभ भएन। त्यसपछि उहाँले मेरो मिस कल देख्नु भएपछि उहाँ क्वालालम्पुर एयरपोर्टमा हुनुहुन्थ्यो। मलाई रिप्लाई गर्नुभयो उहाँले, भाइ म अहिले क्वालालम्पुर एयरपोर्ट छु, आज बेलुका 9 बजे म पुग्छु, भोलि बिहान 9 बजे हामी भेटौँ। हामीले एएफसीमा पहल गरेका छौँ, एएफसीको महासचिव विन्सर जोन्ससँग मैले पर्सनली कुरा गरेको छु, भोलि बिहान त्यो विषयमा हामी कुरा गरौँ, भोलि दिउँसोसम्ममा उहाँहरूले चाहिँ फाइनल आन्सर, फाइनल जवाफ दिन्छु भन्नुभएको छ। But there still ray of hope, let's be positive होइन, उहाँबाट चाहिँ हामीले पोजिटिभ रेस्पोन्स पाउने आशा गरौँ भन्ने किसिमको उहाँले मेसेज दिनुभयो। ठिक छ, भोलिपल्ट हामी 9 बजे गयौँ। त्यो बेलासम्ममा हामीले चाहिँ नि विभिन्न सञ्चार माध्यम र एएफसीको वेबसाइटबाट मात्रै जानकारी थियो नि त हामीलाई, आधिकारिक जानकारी दिनुहोस् भनेर हामीले पत्र लिएर गयौँ, पत्र दियौँ। नरेन दाई, धीरेन दाई, सबैजना दाईहरू नै हुनुहुन्छ हेर्नुहोस् है, सिइओ, अध्यक्ष, महासचिव लगायत सबैजनासँग हामी बस्यौँ। र बस्दाखेरि अध्यक्षज्यू नरेन दाईले के भन्नुभयो, तिमीलाई त मुख देखाउनै लाज लागिरहेछ मलाई, एन्फाबाट हामीबाट अक्षम्य गल्ती भएको हो भनेर उहाँले सुरुमै भन्नुभयो। र त्यही बेहोराको आधिकारिक जानकारी चाहिँ उहाँहरूले हामीलाई गराउनु भएको छ। हामीबाट चाहिँ नि प्राविधिक गल्ती भएको छ, त्रुटि भएको छ, अक्षम्य गल्ती भएको छ हामीबाट, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। हामी थ्री स्टार क्लबको वेल विशर स्पोन्सरसँग हामी क्षमा चाहन्छौँ र त्यसको लागि छानबिन समिति बनाउनु भएको छ 3 जनाको होइन।
right
उहाँहरूले गल्ती स्वीकार गरिसकेपछि, गल्ती भएको हो भनिसकेपछि छानबिन कमिटी बनाउनु भएको छ र कमिटी फेरि एन्फाकै नवनियुक्त उपाध्यक्षज्यूकै संयोजकत्वमा बनाउनु भएको छ। अलिकति मैले बुझ्न सकिरहेको छैन यो चाहिँ, अलिक गाह्रो, अलिक गाह्रो।
तपाईँ विश्वास गर्न तपाईँलाई अब होइन, I mean in sense that अब जुन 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 किसिमको अपर्च्युनिटीबाट players, coach, entire management three स्टारको लागि वञ्चित गराइयो, सम्भवतः त्यसको कम्पन्सेसन मोनिटरी पैसाको रूपमा हामीले गर्न सक्दैनौँ होला, तर के खेलाडीलाई मान्ने हुन्छ त? के भयो भने चाहिँ खेलाडी अथवा कोचले जुन मेहनत पसिना तपाईँहरूले बगाउनु भएको छ, के भयो भने चाहिँ ल चित्त बुझाउने ठाउँ चाहिँ हुन्थ्यो होला? अलिकति के कम्पन्सेसन चाहिँ सिक गरिरहनु भएको छ तपाईँहरू? कि मोरल कम्पन्सेसन हो, एन्फा अगाडि आएर प्रेसमा आएर भन्नु पर्यो कि कसैले राजीनामा दिनुपर्ने हो? केले चाहिँ तपाईँहरूको मनमा जुन किसिमको पीडा छ त्यसलाई अलिकति भए पनि साम्य पारिदिन्छ होला?
अब यसमा चाहिँ अब मलाई चाहिँ कस्तो लाग्छ भने जुन उहाँहरूको जानी जानी गर्नुभयो या अथवा अन्जानमा गल्ती गर्नुभयो होइन, गल्ती त भयो, त्यो गल्तीले चाहिँ क्षति कति भएर क्षति के भन्ने कुराहरू चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। उहाँहरूले जानी जानी गर्नुहोस् या अन्जानमा गर्नुहोस् होइन। जस्तो एउटा गाडी चलाउनेले एक्सिडेन्ट गरेपछि उसले अब गाडीको मिस्टेक होस् कि उसको टेक्निकली मिस्टेक हो कि ड्राइभरको मिस्टेक हो, त्यतापट्टि हामी जान चाहँदैनौँ। त्यो गाडीले एक्सिडेन्ट भइसकेपछि मर्का परेको मान्छेको क्षति चाहिँ के भयो त होइन? क्षति भन्दाखेरि यहाँ आएर क्लबलाई एउटा नेपालमा यत्रो इतिहास बोकेको नम्बर 1 क्लब यो सिचुएसनले गर्दाखेरि राम्रोसँग यसमा डिलिङ राम्रोसँग गर्न सकेन र राम्रो कम्पेन्सेसनहरू पाएन भने चाहिँ यहाँ बन्द गर्नुपर्ने स्थिति छ। त्यसलाई चाहिँ गल्ती गर्नेहरूले त्यसलाई ठेक्न सक्नु पर्यो। यहाँ 10-15 वर्षदेखि फुटबलै मात्रै खेलेर एउटा एक प्रकारको लेभलमा पुगेर अझै माथि जान्छु भन्ने उहाँहरूको चाहिँ एउटा लाइफ माथि जाने ठाउँको बिर्को नै लगाइदिएको छ। उहाँहरूलाई को क्षति बेहोर्न पर्यो। एउटा कोचिङ क्यारियरमा 25 वर्षदेखि फुटबलमा लागेर तपाईँको फुटबलमा यो एउटा अपर्च्युनिटी बन्द गर्दाखेरि कोचको क्यारियरमा उहाँहरूले कसरी गर्नुहुन्छ, त्यो गल्ती जानी जानी गर्नुभयो अन्जानमा गर्नुभयो त्यतापट्टि हामी जान चाहँदैनौँ। यहाँ आएर चाहिँ यो जो जो यो क्लबलाई, खेलाडीलाई, प्रशिक्षकलाई भएको छ उहाँहरूले त्यो कुरा चाहिँ उहाँहरूले फुलफिल गरिदिन सक्नुपर्छ। त्यो भनेको मतलब मैले भने नि अब पैसाले मात्रै पनि हुँदैन होइन, उहाँहरूले रियलाइज गर्नु पऱ्यो कि हामी त्यो ठाउँमा बसेर हामीले यस्तो गर्दाखेरि मर्का पर्नेलाई कति मर्का पर्यो, हाम्रो ठाउँमा बसेर नि उहाँहरू सोचिदिनुपर्छ। उहाँहरू चाहिँ यो भइहाल्यो, यस्तो चाहिँ वर्षौँदेखि चलिरहेको छ, यो कुनै ठुलो कुरा होइन भनेर नर्मल लिएर चाहिँ एउटा राष्ट्रको जिम्मेवार संस्थामा चाहिँ बसेपछि चाहिँ जिम्मेवारी पनि लिएर चाहिँ क्षतिपूर्ति पनि उहाँहरूले गर्नु सक्नुपर्छ। यदि उहाँहरू त्यो गर्न सक्नुहुन्न भने जिम्मेवारी लिनुको चाहिँ कुनै औचित्य रहँदैन। यो भनेको मतलब हाम्रो यो काण्डले गर्दाखेरि हामी एन्फाको राजनीतिमा पसेर चाहिँ कोही एकजना व्यक्तिलाई एउटा सिटबाट निकालेर अर्कोलाई राख्न खोजेको चाहिँ पक्कै पनि होइनौँ हामीले, होइन। उहाँहरू हुनुहुन्छ, उहाँहरूले मिस्टेक गर्नुपर्छ, उहाँहरू बसेर नै हामीलाई चाहिँ एउटा सहज वातावरण चाहिँ बनाइदिनुपर्छ होइन। उहाँहरूले त्यो गर्न सक्नुहुन्न भने चाहिँ उहाँहरूलाई चाहिँ एउटा नेपाली फुटबलले, नेपाली फुटबल प्लेयरले, नेपाली फुटबल फ्यानहरूले र यो फुटबल सङ्घलाई पनि जसले एउटा कन्ट्रोलमा राख्ने छ त्यो संस्थाहरू नेपालमा विदेशमा धेरै छन्, उहाँहरूले पनि उहाँलाई त्यत्तिकै छोड्ने स्थिति पनि छैन अहिले।
विक्रम, के भयो भने चाहिँ अलिकति सन्तुष्टि लिने ठाउँ हुन्छ त प्लेयर्सहरूले, जसकै एफर्ट त हो होइन, at the end of the day ग्राउन्डमा गएर पर्फर्मेन्स निकाल्ने भने प्लेयर्सहरूले हो। के गर्दाखेरि चाहिँ तपाईँको टिम, तपाईँ कप्तान भएको हिसाबले सबैको भावना समेटेर भनिदिनु, कहाँबाट चाहिँ अलिकति सन्तुष्टि लिन सकिन्छ होला त? अब
यो कुरामा चाहिँ अब हामी खेलाडीको काम भनेको त पक्कै पनि खेल्ने हो होइन। हामीले चाहे लोकल होस्, नेसनल होस् या इन्टरनेसनल होस्, जुनै पनि टुर्नामेन्टमा हामीले हाम्रो एउटै मात्र लक्ष्य हो खेल्ने, मिहिनेत गर्ने हो र आफ्नो 100% दिने, त्यति मात्रै हो। र हामीले दिए बापत हामीले पनि केही पाउँ, के हुनुपर्छ भन्ने हाम्रो जुन धारणाले गर्दा त हामी खेल्छौँ। त्यसको लागि हामी खेलाडीले त ठिकै छ, आफ्नो तर्फबाट शारीरिक मेहनत जति पनि गरौँला ठुलो कुरा भएन, आज एउटा टुर्नामेन्टमा भएन अर्को टुर्नामेन्टमा गरौँला, यो हाम्रो प्लेटफर्म थियो, हाम्रो मिस गऱ्यौँ, ठुलो कुरा नहोला हाम्रो लागि भनौँ न, हामी खेलाडीको लागि। अब मेहनत गर्ने खेलाडीले अझै पनि मौका पाउला, तर जुन टुर्नामेन्टलाई नै ठुलो रूपमा लिएर र यो नै हाम्रो ठुलो एचिभमेन्ट हो र टार्गेट राखेर त्यसको लागि नै मेहनत गर्ने आर्थिक अथवा भनौँ न के अरे नैतिक रूपमा पनि अब दाइहरू खटिरहनु भएको थियो हाम्रो खेलाडीहरूको लागि, अब जस्तै सुविधाको लागिदेखि लिएर दुनियाँ कुरामा त्यो रूपमा चाहिँ क्लबले चाहिँ के पाउने त, अब क्लबको लागि चाहिँ के गर्ने हो त, त्यो चाहिँ ठुलो कुरा हुन्छ जहाँसम्म मलाई लाग्छ अहिलेको विषयमा चाहिँ। किनभने हामी त एउटा क्लबमा खेलाउँला अथवा अर्को क्लबमा खेलाउँला, त्यो ठुलो कुरा हुँदैन हाम्रो लागि। तर जुन क्लबमा खेले पनि त्यो क्लबलाई ब्याक परिसकेपछि अब त्यो क्लबलाई चाहिँ कसरी फेरि माथि ल्याउने त, के गर्यो भने चाहिँ अब त्यो क्लबलाई चाहिँ हुन्छ नि अब फेरि नयाँ बुस्टअप होस् क्लब पनि र होइन यो ठिकै छ, ह्युमन एरर हो, जसको पनि गल्ती हुनसक्छ अथवा जानी जानी गर्यो अथवा नजानिकन गर्यो, त्यो कुरालाई हामी बिर्सेर अब हामी फेरि अघि बढाउँ न त भन्ने आधारमा चाहिँ हाम्रो क्लबलाई थ्री स्टार क्लबलाई चाहिँ फेरि ल्याइदिन सक्ने खालको चाहिँ वातावरण सिर्जना गरिदिनु पर्यो, त्यति नै हो। र त्यो सिर्जना भयो भने हामी खेलाडीले त फेरि खेलेर त्यो राउन्ड पार गरौँला, फेरि अर्कोचोटि पनि हाम्रो लागि त होला, ठुलो कुरा भएन, तर क्लबले गरेको मेहनतको कदर चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको कुरा हो।
62 वर्षे 42 वर्षको थ्री स्टार क्लबको इतिहासको सबभन्दा मेजर सेटब्याक हो यो भन्न सकिन्छ?
42 वर्ष, 42 वर्ष। अवश्य पनि।
अब के गर्ने त त्यसपछि सञ्जीव दाई?
यो थ्री स्टारको लागि मात्र होइन सुरज, यो नेपाली फुटबलको लागि र जहाँसम्म लाग्छ वर्ल्ड फुटबलमा फिफामा 211 राष्ट्र सदस्य छन्। कुनै पनि एफएले, फुटबल एसोसिएसनले यो खालको त्रुटि गरेको छ जस्तो लाग्दैन मलाई अहिलेसम्म।
सो प्लान अफ एक्सन के त सञ्जीव दाई? अब के लिगल एक्सनमा जानुहुन्छ? एएफसीबाट एन्फालाई केही कारबाही हुन सक्ने सम्भावना छ कि तपाईँहरू आफै कोर्टमा गएर लिगल एक्सन लिन चाहनुहुन्छ कि तपाईँहरूले अब 6 करोड रुपियाँको जुन क्षतिपूर्ति माग गर्नुभएको छ त्यो पाउने सम्भावना अथवा एन्फाले त्यसलाई एन्डोर्स गर्ने सम्भावना कति छ, के बताउँछ तपाईँको फुटबल एक्सपिरियन्सले?
ओके, सबभन्दा पहिलो कुरा त यो इन्टरनेसनल टुर्नामेन्ट होइन, प्लेयरहरूको एक्सपोजर हुनेदेखि लिएर क्लबको एउटा ब्रान्ड नेम जुन छ त्यसमा धक्का परेको छ।
राइट,
खेलाडीहरूको रगत पसिनाको कदर भएन, लाखौँ समर्थकहरूको भावनामा चोट पुगेको छ। त्यसको कम्पन्सेसन त पैसाले हुनेवाला छैन।
छैन,
यद्यपि क्षतिपूर्ति नै माग्नु पर्दाखेरि पैसामै हामी जानुपर्ने हुन्छ।
राइट
हामीले लिग च्याम्पियन हुँदाखेरि करोडौँ रुपियाँ खर्च गऱ्यौँ। एएफसी कप पहिलो चरण खेल्न जानको लागि 70 लाखभन्दा बढी खर्च गऱ्यौँ होइन। अब सेकेन्ड राउन्डको लागि हामीले पाउने जुन रकम छ तयारीको लागि त्यो हामीले नपाउने भयौँ। त्यसपछि यो सेकेन्ड राउन्ड यस्तो हो, यस लगत्तै ग्रुप स्टेज हुन्छ र यो सेकेन्ड राउन्डमा र ग्रुप स्टेजमा तपाईँको दक्षिण एसियाली टिमसँग मात्रै खेल्ने हो थ्री स्टार क्लबले।
राइट,
दक्षिण एसियाली टिमसँग खेल्नु पर्दाखेरि थ्री स्टार क्लब कुनै पनि दक्षिण एसियाली टिमभन्दा कमजोर छैन अहिलेको अवस्थामा।
छैन,
उदाहरण म दिन सक्छु, केही वर्ष अगाडि मोहन बगान टिम नेपाल आउँदाखेरि थ्री स्टारले मोहन बगानलाई हराएको थियो र भर्खरै मात्र भारतको गुवाहाटीमा भएको भारत रत्न बोर्दोलोई ट्रफीमा फाइनलमा थ्री स्टारले इस्ट बेङ्गाललाई हराएको थियो।
राइट राइट राइट।
एसियाकै टप दुईटा क्लबहरूलाई हामीले हराएको रेकर्ड छ। त्यसले गर्दाखेरि खेलाडीहरूको मनोबल कति उच्च भइराखेको होला अनुमान गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले त्यो ग्रुप स्टेज टप गर्न पनि हामी कन्फिडेन्ट नै थियौँ। ग्रुप स्टेज टप गर्ने बित्तिकै $1 लाख पाउनुहुन्थ्यो तपाईँले, क्लबले $1 लाख पाउँथ्यो र भने फाइनल पुगेको अवस्थामा विनरले $10 लाख, रनर अप टिमले $5 लाख पाउँथ्यो। तर हामी भनिरहेका छैनौँ हामी विनर नै हुन्छौँ, हामीलाई $10 लाख बराबरको क्षतिपूर्ति चाहिन्छ, हामी रनर अप नै हुन्थ्यो, हामीलाई $5 लाख बराबरको क्षतिपूर्ति चाहिन्छ भनिरहेका छैनौँ। प्र्याक्टिकल भएर हामीले भनिरहेका छौँ। लिग दौरान भएको करोडौँ रुपियाँ लगानी, फर्स्ट राउन्ड खेल्न जाँदाखेरिको लगभग 70-80 लाख रुपियाँ, दोस्रो चरणको लागि पाउने रकम, दोस्रो चरण पार गरेर ग्रुप टप हुने बित्तिकै पाउने $1 लाख, यी सम्पूर्ण कुराहरूलाई हामीले मध्यनजर गरेर हामीले 6 करोड रुपियाँ क्षतिपूर्ति मागेका छौँ। उहाँहरूले अब दिनुहुन्छ दिनुहुन्न भन्ने कुरा त
के तपाईँको फुटबल एक्सपिरियन्सले के बताउँछ? I mean यो त दुईटा संस्थाकै बिचमा डिल त भयो नि त यो, होइन? यहाँ बिचमा तपाईँले कोर्ट छिराउनु भएको छैन, लिगल प्रोसिजर छिराउनु भएको छैन, राइट?
छैन।
एन्ड पर्ह्याप्स हुन्छ नि, we as football fans we would like to see ANFA be penalized through legal actions itself, होइन?
right
But keeping that aside, I mean the club has to run र आफ्नै दाजुभाइमा अथवा हुन्छ नि यही, I mean ANFA in itself is suffering through setback through years, किन झन् त्यसलाई पछाडि धकेल्ने, बरु मिलेर काम गरौँ न भन्ने जुन तपाईँहरूको मनसाय छ, राइट?
राइट, हाम्रो मनसाय त्यही हो, नेपालमा फुटबल एक्टिभिटिज हुनैपर्छ, फुटबल प्लेयर्सहरूले खेल्न पाउनै पर्छ भन्ने थ्री स्टार क्लबको सधैँ मान्यता छ।
तर देला त त्यो पैसा जति तपाईँले मागिरहनु भएको छ क्षतिपूर्ति, त्यो एन्फाले दिन सक्ने सम्भावना कति प्रतिशतमा देख्नुहुन्छ तपाईँ?
एन्फा त मल्टिमिलियनर एउटा association हो होइन।
No, but you tell me your football experience, your football experience दाइ, आजसम्मको फुटबल इतिहासमा।
अहिलेसम्मको यो यस्तो खालको सिचुएसन कहिले नेपाली फुटबलको त कुरा छोड्नु सुरज, वर्ल्ड फुटबलमै आएको थाहा छैन मलाई अहिलेसम्म। त्यसले गर्दा यो एकदमै नयाँ यो इस्यु हो। यसले गर्दाखेरि उहाँहरूले चाहिँ यहाँ प्रोग्रामको लागि आइराख्दाखेरि मलाई एउटा इमेल आयो। मलाई आउँदा आउँदै मैले इमेल चेक गरेँ। आजकल त्यति सजिलो भइसकेको छ Email check गर्न र इमेलको रिप्लाई गर्न।
Right.
मैले आउँदा आउँदै म कोचको सँगै आइरहेको थिएँ, आउँदा आउँदै मैले रिप्लाई पनि गरिसकेँ इमेलको। त्यति सजिलो छ। उहाँले त्यति सजिलो कामलाई चाहिँ नि ठुलो इस्यु बनाउनु भएको छ होइन। पत्र चाहिँ के आएको छ भनेदेखि अखिल नेपाल फुटबल सङ्घबाट थ्री स्टार क्लबलाई आइतबार 2 बजे बैठकको लागि निम्ता गरेको छ।
What if they don't agree?
Let's see, हामी सकेसम्म चाहिँ यो इस्युलाई लामो बनाउने र कोर्टमा जान चाहँदैनौँ, किनभने यो जाने बित्तिकै नेपाली फुटबल डिस्टर्ब हुन्छ।
Right.
नेपालमा फुटबल गतिविधि ठप्प भइराखेको अवस्थामा थ्री स्टार क्लब मात्र एउटा क्लब हो जसले नेपालमा फुटबल गतिविधिलाई अलिकति सुचारू गराइराख्नको लागि एउटा इन्टरनेसनल टुर्नामेन्ट भुइँचालोले गर्दाखेरि ले नेपालमा कसैको पनि तपाईँको स्पोन्सर्सहरूको, हाम्रो डोनर्सहरूको प्रायोरिटीमा पर्दैन फुटबल।
सुचारू गर्नुपर्छ। राइट. राइट।
हेर्नुहोस्, सबैको आफ्नै व्यापार व्यवसाय, आफ्नो घर बनाउनु पर्नेदेखि लिएर थुप्रै अरू काम छ, राष्ट्र निर्माणको काम अगाडि बढाउनु पर्ने अवस्था छ, प्रायोरिटीमा पर्दैन फुटबल। त्यसको बावजुद पनि थ्री स्टार क्लबले फुटबललाई प्रायोरिटीमा राखेर एएफसीले समेत पनि सुरज सायद नेपालबाट यसपालि कुनै टिम आउँदैन होला, किनभने भुइँचालोले देश क्षतिग्रस्त भएको अवस्था छ भन्ने सोचिराखेको अवस्थामा हामी आउँछौँ, इन्भिटेसन पठाउनुहोस् भनेर हामीले मागेर, इन्भिटेसन मागेर हामी सहभागी हुन गएको होइन। अब थ्री स्टार क्लबको इन्ट्रेस्ट के हो भने फुटबल गतिविधि भइराख्नुपर्छ भन्ने इन्ट्रेस्ट हो नि। त्यसले गर्दाखेरि सकेसम्म लामो नगरिकन अखिल नेपाल फुटबल सङ्घले हाम्रो मागलाई सम्बोधन गरेर यो समस्यालाई समाधान गर्यो भनेदेखि
छ, उहाँहरूसँग राइट्स छ। कानुन कुरा गर्दाखेरि चाहिँ त्यसलाई के राष्ट्रिय खेलकुद परिषद अथवा मन्त्रालयले एन्डोर्स गर्नुपर्छ कि एन्फा भित्र नै त्यो अधिकार छ कि तपाईँहरूसँग एउटा डिल गरेर ल यो कम्पन्सेसन मनी फाइनलाइज गर्नलाई?
त्यो डिटेलमा त म पनि गएको छैन, आइतबार बैठकमा बोलाउनु भएको छ, त्यसपछि पिक्चर अलिकति सायद क्लियर होला।
राइट।
र यसै विषयमा हामी चाहिँ नि मन्त्रालय र चाहिँ नि राष्ट्रिय खेलकुद परिषदमा पनि उहाँहरूलाई जानकारी गराउनको लागि जाँदैछौँ।
राइट। के भन्नुहुन्छ उहाँहरू चाहिँ?
तर अहिले सातौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको पूर्व सन्ध्यामा भएको कारण मन्त्रीज्यू र सदस्य सचिवज्यू अत्यन्तै व्यस्त हुनुहुन्छ, हामीले समय पाइरहेका छैनौँ। हामी अब आज शुक्रबार भइहाल्यो, आइतबार फेरि हामी प्रयास गर्नेछौँ उहाँहरूको समयका लागि र एट the same time हामी एएफसी र फिफामा पनि यो विषयमा जानकारी गराउँछौँ। किन पनि जानकारी गराउनु जरुरी छ सुरज भनेदेखि सायद उहाँहरूले सोच्नुभयो होला पहिलो राउन्डबाट क्वालिफाई भएर सेकेन्ड राउन्ड पुगेको थ्री स्टार क्लब सहभागी हुन आएन, सायद उहाँहरूले थ्री स्टार क्लबलाई जरिवाना गर्ने पो सोचिराख्नु भएको छ कि। हामी सत्य तथ्य जानकारी चाहिँ उहाँहरूलाई गराउने प्रयासमा छौँ अहिले।
Bikram, can we put this behind us? यसलाई पछाडि राखेर अब अगाडि बढ्न सकिन्छ? टिम, सबै प्लेयर्स, कोच, अब कसरी मोराल फेरि जति जुन लेभलमा तपाईँहरूको मोराल थियो, जुन कन्फिडेन्स थियो, of course it's a major setback, तर अब यसलाई पछाडि राखेर अगाडि बढ्न सकिन्छ? के गर्नु पर्यो?
हुन त अब हरेक समस्याको समाधान त पक्कै पनि हुन्छ, समस्या भन्ने नै आफैमा समाधान भएर आउने कुरा हो जहाँसम्म मलाई लाग्छ। तर मैले जति पनि थ्री स्टार क्लबमा अहिले यत्रो लामो समय खेलिसकेँ मैले, त्यति बेलामा मैले थ्री स्टार क्लबमा पाएको एउटै नै सम्पत्ति र बलियो कुरा भनेको हाम्रो क्लबमा भएको अफिसियल दाईहरू उहाँहरू हो होइन। उहाँहरूले क्लबलाई कसरी अघि बढाउनु भएको छ र भनौँ न कमजोर अवस्थामा नि कसरी फेरि फर्काएर बलियो बनाउनु भएको छ त्यो सबै हामीलाई राम्ररी अवगत भएको हुँदाखेरि चाहिँ मलाई चाहिँ लाग्छ सुरुमा उहाँहरूले यति धेरै मिहिनेत गर्नुभएको छ नि त्यो टुर्नामेन्टको लागि, त्यो मेहनतबाट उहाँहरूले अहिले खेल्न नपाउँदा दुःखी हुनुभएको छ। उहाँहरूको मन चाहिँ भरिदिनुपर्छ, उहाँहरूलाई चाहिँ कसरी फेरि अब फुटबलमा फर्काउने। अब सायद कतिपय दाइहरूले त अब नखेल्नु अब नगरौँ पनि भन्नुभएको होला, मनमा अलिकति धेरै दुःख पनि लाग्यो होला, किनभने मिहिनेत गरिसकेपछि फल पाएन भने पक्कै पनि दुःख लाग्छ, त्यस्तो भइरहेको होला। त्यसैले उहाँहरूको मोरललाई फेरि हाई गरिदिनु पऱ्यो, ताकि हो क्लबमा प्लेयरहरू भनेको त चेन्ज भइरहेको छ, त्यो ठुलो कुरा भएन। भोलि आउने अरू प्लेयरहरूले पनि थ्री स्टार क्लबबाट खेल्न पाऊँ है भन्ने एउटा सपना बोक्ने खालको टिम चाहिँ अझै पनि हुनुपर्छ थ्री स्टार क्लब। त्यसैले त्यहाँ रहेको जति पनि मिहिनेत गरेको दाईहरू छ उहाँहरूको लागि त गर्नु पर्यो। अनि हामी खेलाडीहरू अहिले रिसेन्टली खेलाडीहरू पनि यो यस्तो ठुलो टुर्नामेन्ट खेल्न नपाएकोमा जति दुःखी छौँ, त्यो दुःखी हामी भएको दुःख मनलाई चाहिँ उहाँहरूको क्लबको दाईहरू अथवा क्लबको लागि गरेको राम्रो कामले फेरि फर्किएको हेर्न चाहन्छौँ र हेर्न पायौँ भने सायद हामी नै भाग्यमानी रहन्छौँ फेरि, किनभने थ्री स्टार क्लब हामी खेलाडी त रहौँला नरहौँला तर क्लब सधैँ रहिरहनुपर्छ, हाम्रो यही हो मान्यता। त्यसैले विश्वास छ यो कुराहरू सर्ट आउट हुन्छ र दाईहरू पनि फेरि फर्किनुहुन्छ, क्लब फेरि अझ योभन्दा बढी बलियो रूपमा फेरि एकचोटि नेपाली फुटबलमा फर्किन्छ भन्ने विश्वास छ मलाई चाहिँ।
एउटा कोचको रोल ट्याक्टिक्स अथवा स्ट्राटेजिजमा मात्र सीमित हुँदैन। मेरो विचारमा खेलाडीको मोरल बुस्ट अथवा जुन मेन्टली प्रिपेयर गर्नमा कोचको रोल हुन्छ त्यो सम्भवतः धेरै देखिँदैन होला, तर I think that's where coach's role is very crucial. अब अर्कोपल्ट जब तपाईँ एउटा टुर्नामेन्टलाई प्रिपेयर गराइरहनु भएको हुन्छ आफ्नो खेलाडीहरूलाई, आफ्नो टिमलाई के भन्ने? अब
अब यसमा चाहिँ अलिकति म पछाडिबाट जान चाहन्छु है। जस्तो अहिले भने नि, अहिले थ्री स्टार क्लबलाई चोट छ, ठुलो चोट छ। यो चोट चाहिँ पहिला कसरी यो चोटको दुखाइ कम गर्ने, अहिले हामी त्यतातिर सोचिरहेछौँ, अर्को टुर्नामेन्टको विषयमा सोचिरहेको छैनौँ। र क्लबले एउटा निर्णय पनि के गरिसक्यो भने यसको सही समाधान नभएसम्म चाहिँ थ्री स्टार क्लबले फुटबल खेल्दैन। भनेपछि अहिले हामीले फुटबल खेल्नेतिर त सोच्दैनौँ। पक्कै पनि त्यो सही समाधान हुँदै आयो भने चाहिँ अब हामीले फेरि के भने एउटा यो घटनाले भनौँ न, कसैले जानी जानी गरेको रहेछ र अन्जानमै भएको रहेछ भने नि थ्री स्टार क्लबलाई र हामी कोच र खेलाडीलाई चाहिँ दबाएर राख्न सक्छौँ जस्तो चाहिँ लाग्दैन। ठिक छ, हामी फेरि उठ्नेछौँ। भैँचालो गएपछि एउटा नारा छ नि, थ्री स्टार फेरि उठ्नेछ, होइन, will rise, होइन, त्यो कुरा छ नि।
We will rise.
हामी पनि त्यतातिर पनि हामीले सोचिरहेको छौँ। यो भनेर फेरि एउटा कुरा चाहिँ के सोच्नु भएन भने सम्बन्धित मान्छेहरूले चाहिँ ए थ्री स्टार यस्तो केस हुँदा कति नर्मल भएको, यिनीहरूलाई जे गरे पनि हुन्छ भनेर सोच्नु चाहिँ उहाँहरूको महाभुल हुन्छ। किनभने अहिले क्लबले, कोचले, सबैजनाले यति धैर्यता र संयमता अप्नाइरहेको छ कि होल पाटनवासीहरू, होल थ्री स्टारको फ्यानहरू यति आक्रोश र आक्रोश छ उनीहरूको, भोलि तपाईँको एन्फा घेर्ने र जे गर्न पनि उहाँहरू तयार छन्। तर यसमा चाहिँ क्लबले यति राम्रो रोल खेलेको छ कि यो घटना इन्सिडेन्ट भइहाल्यो, तर यसले चाहिँ हामी एउटा राम्रो तरिकाले नै यसलाई समाधानतिर जाउँ भनेर चाहिँ धैर्यता बाँधेर बसेको मात्र अवस्था हो। र यसलाई चाहिँ सम्बन्धित मान्छेहरूले यो कुरालाई चाहिँ एकदम इजी लिनु भनेको चाहिँ यो चाहिँ नेपाली फुटबलको लागि बहुत ठुलो दुर्भाग्य पनि हुनसक्छ। र त्यसमा अब हामीले कोचको तर्फबाट भन्दाखेरि चाहिँ यसलाई हामी एउटा एकदम राम्रो अपर्च्युनिटी हुँदाहुँदै पनि हामी एउटा हार सम्झिन पनि सक्छौँ, जसले हामीलाई राम्रोसँग यसलाई सही समाधान गरिदिनु भयो भने र हामी फेरि जिरोबाट सुरु गरेर भए पनि थ्री स्टार यो लेभलमा चाहिँ पुर्याउन चाहिँ हामी, किनकि खेलाडीहरू भनेकै र कोचहरू हामी जुन स्पोर्ट्समा लगाएर सिकेको कुरा नै त्यही हो। किनकि एकचोटि हार्दैमा, एकचोटि यस्तो केही घटना हुँदैमा चाहिँ हामी फेरि उठ्न सक्दैनौँ भन्ने हो भने त्यति कमजोर हाम्रो मुटु चाहिँ हुँदैन। हामी जिरोबाट पनि फेरि यो लेभलमा आउन हामी तत्पर छौँ। तर मैले भने नि यो चोट चाहिँ जुन अहिले चोटले गर्दा चाहिँ हामीले त्यतातिर सोच्न पाएँ, यो चोट निको बनाउनेतिर चाहिँ सम्बन्धित निकाय चाहिँ एकदम लाग्नु जरुरी छ।
हाम्रो कोचको कुरा गर्नुपर्दा is very good motivational speaker पनि है। ट्रेनिङपछि हाम्रो क्लासेसहरू हुन्छ, मिटिङहरू हुन्छ, उहाँले त्यही किसिमले मोटिभेट गर्नुहुन्छ प्लेयर्सलाई। र हामीले टाइम टाइममा चाहिँ नि हाम्रो नेपालकै एकदम वेल रिनाउन्ड मोटिभेसनल स्पिकर्सहरू होइन, अनिल चित्रकार, रञ्जित आचार्यज्यूहरूलाई पनि हामी बोलाएर मोटिभेसनल क्लासेसहरू दिने गर्छौँ। हाम्रो भाइस प्रेसिडेन्ट अतिश कृष्ण श्रेष्ठ पनि एकदमै राम्रो स्पिकर हुनुहुन्छ, मोटिभेट गर्नुहुन्छ है उहाँले। त्यसले गर्दाखेरि यो मोटिभेसन पार्टमा होइन कोचले चाहिँ नि जुन गरिराख्नु भएको छ त्यो पनि एउटा खेलाडीहरूलाई हुन्छ नि अत्यन्तै आवश्यक छ।
Well, whatever doesn't kill you makes you stronger. So hopefully Three Star will rise as a stronger team. Nepali football league होस्, नेपाली फुटबल क्लब्सहरू होस्, it's not like Barclays or Spanish Premier League or Bundesliga. हामी जहाँ छौँ आफ्नो ठाउँमा बिस्तारै प्रगति गर्दै गइरहेका छौँ र यस्ता सेटब्याक्सले अफकोर्स हुन्छ नि जुन फाइनेन्सेस रेज गर्नुपर्ने हुन्छ, जुन खेलाडी र कोचभन्दा म्यानेजमेन्टले जुन आर्थिक भार उठाउनु पर्ने हुन्छ, of course that's a big setback for the sponsors. And I've seen it, हुन्छ नि, me as a co-commentator to Sanjeev Dai or having observed football as a fan, एउटा यस्तो घटना याद छ मलाई जब भूकम्प पश्चात, भूकम्पको 10 दिन पश्चात मात्रै भएको थियो होला, सञ्जीव दाईको आफ्नै घर भूकम्पमा अलिकति क्षति पुगेको थियो, तर सञ्जीव दाई घर बनाउनु पर्छ 17 दिनपछि ल चाहिँ म घर बनाउनु पर्छ, म घरमा बस्नुपर्छ भन्ने थिएन उहाँको मान्यता।
17 दिनपछिको कुरा हो।
उहाँलाई मैले भेटेँ हाम्रो स्पोन्सर्स रुसलानकोमा र उहाँ पुग्नु भएको थियो थ्री स्टार क्लबको कुराकानी गर्न भूकम्प गएको 17 दिनमा, जबकि मेरो सो पनि सुरु भएको थिएन होला त्यो बेलासम्म। So I mean, such is the passion and such is the intent, such is the effort that these people put in to make football great in Nepal, and these setbacks, of course, won't serve that cause. But hopefully we can all find a reasonable solution to this problem. Of course, म तपाईँलाई break, we're going for a break, but after we come back, I'll try to get a little insight. यही मैले बताएकै कुराहरू, कतिको गाह्रो छ नेपालमा फुटबल फाइनेन्सेस रेज गर्न, कतिको गाह्रो छ क्लब चलाउन, खेलाडीहरूलाई क्लबमा बसेर एउटा क्लबबाट अर्को, अर्कोबाट यता, what is the feeling like? I want inside information today, but before that, we've got to go for a short commercial break. Don't go anywhere. We'll be right back. Yes, welcome back after that short commercial break. We're in conversation with the coach, the captain, and the general secretary of Three Star Club and the controversy at present surrounding them.
Sanjeev, you tell us ल, मैले कतिको गाह्रो हुन्छ नेपालमा क्लबलाई फाइनेन्सियली स्टेबल राख्न and how do you raise the finances? What is, मलाई कहाँसम्म चाहियो इन्फर्मेसन भन्दाखेरि टेन्टेटिभली कति अपरेटिङ कस्ट हुन्छ yearly or for tournaments, how is it specific हुन्छ कि एउटा इयरली बजेट हुन्छ तपाईँहरूको and how do you raise it?
Suraj, अहिलेसम्म विभिन्न क्षेत्रमा हात हालियो होला, जस्तै टेलिभिजनमै पनि 14 वर्ष पुरा भइसकेको अवस्था, अन्य कामहरू पनि गरियो, तर नेपालमा फुटबल क्लब चलाउन जतिको गाह्रो अन्य काम छैन जस्तो लाग्छ मलाई। र विशेष गरेर हाम्रो क्लबको जो अध्यक्षज्यू हुनुहुन्थ्यो, अखिल नेपाल फुटबल सङ्घमा पनि कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो ललित कृष्ण श्रेष्ठ, उहाँको दुःखद अवसानपछि झनै ठुलो हामीलाई चाहिँ जिम्मेवारी थपेको छ र जसले गर्दाखेरि फन्ड रेजहरू गर्नको लागि गाह्रो भएको अवस्था। र नेपालमा अहिले जुन टप लेभलको क्लबहरू होइन, थ्री स्टार जस्तै अन्य क्लबहरू जुन छ, उसको वर्षैभरि क्लब चलाउने हो भनेदेखि 1 करोड 20 लाखदेखि 1 करोड 50 लाखसम्म खर्च हुन्छ होइन। र टाइटल स्पोन्सरहरू जुन छ, जसको पनि सुरुवात थ्री स्टार क्लबले नै गरेको थियो एक जमानामा 2005मा, अहिले रोसलान हाम्रो टाइटल स्पोन्सर छ।
Right.
हामीलाई लगभग 25 लाख रुपियाँ वर्षमा प्राप्त हुन्छ टाइटल स्पोन्सरबाट, 25-26 लाख रुपियाँ भनौँ न। र त्यसपछि हामीले प्राइज मनीमा डिपेन्ड हुनुपर्छ। अरू फन्ड रेज प्रोग्रामहरू गर्छौँ हामी, त्यसबाट त्यस्तै 20-30 लाख रुपियाँ हामी चाहिँ नि जुटाउँछौँ वर्षमा। र यदि टाइटल जित्न सकेन भने ठुलो घाटा हुन्छ। र त्यही घाटाकै कुरा गर्नुपर्दाखेरि अहिले चाहिँ धेरैवटा क्लबलाई चाहिँ आर्थिक समस्या छ नै होला मेरो विचारमा, होइन, विभागीय टिमहरूलाई छोडेर। त्यसले गर्दाखेरि एकदमै च्यालेन्ज छ नेपालमा क्लब चलाउन। र जुन सफिसियन्ट भएन स्पोन्सरबाट उठेको पैसा भनेदेखि जति पनि वेल विसर्सहरू छ या क्लबको बोर्ड मेम्बर्सहरू छ, उहाँले आफ्नो खल्तीबाट हाल्ने बाहेक अरू विकल्प नै छैन। त्यसरी क्लबहरू चलिराखेको छ नेपालमा। अखिल नेपाल फुटबल सङ्घको कुरा गर्नुपर्दाखेरि त्यहाँ आउने पदाधिकारीहरू कसैले पनि अखिल नेपाल फुटबल सङ्घ चलाउनको लागि मेरो विचारमा आफ्नो खल्तीबाट पैसा हाल्नुपर्ने अवस्था छैन।
Right.
Club चलाउन गाह्रो छ एन्फा चलाउनुभन्दा पनि, त्यो कुरा चाहिँ नि उहाँहरूले राम्रोसँग बुझ्नु जरुरी छ। र नेसनल टिमको लागि खेलाडीहरूको जुन किसिमले प्रोडक्सन भइराखेको छ त्यसमा क्लब, जिल्ला फुटबल सङ्घहरूको ठुलो हात छ।
विक्रम, तपाईँ बताउनुहोस् मलाई, हुन त तपाईँकै समकक्षी प्लेयर्सहरू बाहिरबाट पनि खेल्नुहुन्छ, बाहिरको क्लब्सहरूबाट, whether that be Rohit Chand others. के छ बाहिरको जुन सिनारियो छ, बाहिर गएर खेल्दाखेरि एउटा खेलाडीलाई र नेपालमा बसेर नेपालको क्लबमा खेल्दाखेरि what are the differences, के चाहिँ इम्प्रुभ भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई as a player and as a captain?
पक्कै पनि हजुरले भनिहाल्नुभयो, बाहिरको र नेपालको कम्पेयर गर्दाखेरि धेरै नै डिफ्रेन्ट छ। मैले पनि इन्डोनेसियामा गएर खेल्ने मौका पाएँ। त्यो कारणले गर्दाखेरि मैले झन् इन्टरनेसनल फुटबल, क्लब फुटबल कस्तो रहेछ भन्ने कुराहरू सिक्न पाएँ। त्यो कुरालाई नेपालमा आएर कम्पेयर गर्दाखेरि धेरै नै डिफ्रेन्ट छ। जस्तै भनौँ न, ट्रेनिङ जुन हामी ट्रेनिङ सेसनदेखि लिएर आर्थिक रूपमादेखि लिएर दिने फेसिलिटिजहरूदेखि लिएर सबै कुराहरू चाहिँ एकदमै डिफ्रेन्ट छ। नेपाली क्लब फुटबल र बाहिरको क्लब फुटबल मैले देखेको चाहिँ, मैले देखिन्जेलसम्म चाहिँ त्यस्तो देख पाएँ के भने अब नेपालमा अझ स्पेसली त भौतिक पूर्वाधारहरू अलिक कम छ, एकदमै कम छ, जुन चाहिँ एउटा फुटबल प्लेयरको लागि चाहिँ इम्प्रुभमेन्ट, एउटा आफ्नो क्वालिटी इम्प्रुभमेन्ट गर्नको लागि अत्यावश्यक कुरा हो। जस्तै भन्नुहुन्छ भने यदि फुटबल प्लेयरहरू इम्प्रुभ हुने, राम्रो हुने, अझ निखारिँदै जाने हो भने पहिलो रूपमा चाहिँ कुनै पनि देशको भित्री फुटबल चाहिँ, इन्टरनल फुटबल चाहिँ राम्रो हुनुपर्दो रहेछ। मैले सिकेको र मैले देखेको जस्तै इन्डोनेसियामा 9 महिनाको लिग हुन्छ, हामी नेपालमा हार्डली खेल्छौँ 3 देखि 4 महिना होला लिग मात्र, र मफसलको टुर्नामेन्टहरू यताउता गर्दाखेरि 2-3 महिना एड गऱ्यो भने हार्डली हामी बिजी हुन्छौँ 7-8 महिना अथवा भनौँ 9 महिनासम्म, बाँकी 2 महिना त के गर्ने, त्यस्तो स्थितिमा पुग्छौँ। र त्यो 9 महिना पनि ग्याप ग्यापमा बिजी हुन्छौँ हामी, भइहाल्यो भने पनि ग्याप ग्यापमा बिजी हुन्छौँ।
होइन, यसलाई अझ यसरी भन्नुपर्छ विक्रम, हार्डली 2-3 महिनाको लिग हुन्छ। मफसलको टुर्नामेन्टहरू यसरी हुन्छ कि व्यवस्थित किसिमले भइराखेकै छैन। एउटा टुर्नामेन्टमा फाइनल कुन कुन टिम पुगेको छ त्यो हेरेर अर्को टुर्नामेन्टको टाइसिट बनिरहेको हुन्छ यहाँ है। यहाँ फाइनल भइसक्या भएको हुँदैन, अर्को टुर्नामेन्ट सुरु भइसकेको हुन्छ। पोखराबाट विराटनगर, विराटनगरबाट सिमरा, सिमराबाट झापा, त्यो किसिमको एकदमै अव्यवस्थित तालिका छ हेर्नुहोस्। र
र त्यसलाई एन्फाले एउटा संयन्त्रभित्र राख्न सक्दैन, सकेका छैन।
एक्ज्याक्टली सक्नुपर्छ, सकेको छैन। र तपाईँको एउटा क्याटेगोराइज हुनु पर्यो कुन लेभलको टुर्नामेन्ट।
तपाईँको जुनसुकै लेभलको टुर्नामेन्टमा इन्भिटेसन आउँछ, थ्री स्टार मात्र होइन, मनाङ मर्स्याङ्दी क्लबलाई पनि आउला, आर्मीलाई आउला, तर सबै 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 टोल कपदेखि वर्ल्ड कपसम्म भने जस्तो त्यो खेलेर सम्भव हुँदैन, होइन? गइँदैन, अर्गनाइजरहरू रिसाउँछ। यो पनि अब एउटा प्रोफेसनल वेमा हुनु जरुरी छ। थ्री स्टार या मनाङ या कुनै अरू ठुलो क्लब कुनै एउटा टुर्नामेन्टमा सहभागी हुँदाखेरि थ्री स्टारले के पाउने त, मनाङले के पाउने त? किनभनेदेखि बाहिर तपाईँको कुनै एउटा क्लबले एउटा फ्रेन्डली म्याच होस्, कुनै टुर्नामेन्टको लागि बोलाउँदाखेरि कमसेकम पनि उसले 30, 40, 50 लाख रुपियाँ माग्छ, अदरवाइज जाँदैन।
राइट, तर त्यो सिस्टम हामीले डेभलप नेपालमा गर्न सकेका छैनौँ।
होइन, छैन छैन।
कोच, म you tell me, हुन त it's every interview, every football इन्टरभ्यूमा यो प्रश्न अलिकति रेज हुन्छ, एउटा क्लब चलाउन गाह्रो छ, तर being a coach or being a player पनि म विक्रम कहाँ आउँछु। आजको दिनमा चाहिँ जीविकोपार्जन गर्नलाई फुटबलमा लागिसकेपछि चाहिँ एज अ कोच होस्, एज अ प्लेयर होस्, सकिन्छ भन्दा सही हुन्छ कि गलत हुन्छ कि त्यहाँ पनि क्याटेगोरी हुन्छ, जस्तै एक क्लास प्लेयर्सहरूले चाहिँ सक्छन् तर तीभन्दा मुनिका, जसरी तपाईँले क्लबको कुरा गर्नुभयो, ल थ्री स्टार त्रिभुवन आर्मी त अफकोर्स आर्मीभित्रको संयन्त्र भयो, तर जुन अरू क्लबहरूलाई तपाईँहरूलाई यस्तो गाह्रो छ भने we can only imagine what is like for other clubs, होइन? सो के छ तपाईँको?
अब यसमा चाहिँ म के भन्नु छैन नै, यो छैन नै भन्नुपर्छ। जस्तो खेलेर कोचिङ गरेर अथवा जे गरेर भने होल नेपालभरिबाट 8-10 जना 20 जना 50 जनाले लाई चाहिँ पुगिरहेको होला छ भने पनि त्यसलाई चाहिँ हामीले छ भनेर भन्न मिल्दैन।
राइट,
किनकि फुटबलमा त नेपालमा त लाखौँ मान्छे लागिरहेछ नि, लाखौँ मान्छेमा 5 जनाले सर्भाइभ गरिरहेछ, 50 जनाले गरिरहेछ भने त्यसलाई छ भन्ने स्थिति त भएन।
भएन।
अब अहिलेसम्म चाहिँ के छ भने नेपाली सबैले चाहिँ फुटबललाई माया गरेर चाहिँ आफ्नो लगानीमा चाहिँ लागिरहेको छ, खेलाडीहरू पनि कोचहरू पनि सबैजना नै। जस्तो भनौँ अब एउटा अहिले राष्ट्रिय टिममै खेलिरहेको प्लेयरले पनि होला अहिले हाम्रो एन्फाले महिनाको 15,000 दिएर एउटा क्लबबाट 50,000 लिएर, तर उसले कति वर्ष खेल्छ? 5 वर्ष खेल्छ हैन। उसको लाइफ त 5 वर्षकोले मात्रै त हुन्न, त्यो 5 वर्षको कमाइ त्यो 5 वर्षलाई पुग्ला, त्यो पनि लिमिटेडलाई है। भनेपछि उसको लाइफ त अझ त्यो पछि पनि धेरै छ नि। भनेपछि यो खेलेर यस्तो गर्नु भइरहेको छ भन्ने चाहिँ त्यो पटक्कै छैन भन्दा पनि हुन्छ, तर त्यही अरू स्पोर्ट्स हेरिकन चाहिँ फुटबलमा केही छ हैन, त्यसलाई पनि नकार्न मिल्दैन। फेरि अहिले भनौँ न अब यो छैन छैन भन्दा किन लागिरहेको भन्ने प्रश्नहरू पनि आउला। यो चाहिँ एउटा फुटबलप्रतिको माया हो।
Right
अहिले नेपालमा भनिन्छ नि, जस्तो अहिले लगातार 2-3 टाइटलहरू हाम्रो नेपाली टिमहरूले पनि जितिरहेको छ हैन। जस्तो अहिले भनौँ यो एक वर्षको पिरियडमा त राष्ट्रिय टिमले 3टा, थ्री स्टारले 2टा इन्टरनेसनल एउटा लिएर आयो नि हैन।
right
यसलाई चाहिँ कसैले नै घमण्ड नगरे हुन्छ कि हामीले गर्दा भनेर। यो चाहिँ फुटबलमा एउटा आफ्नो घरबारै बिगारेर फुटबल पागलहरूको लगानीले गर्दा चाहिँ रिजल्ट आएको हो। यो चाहिँ कसैको पनि होइन। उहाँहरूले त अघि हाम्रो सञ्जीव सरले नि भन्नुभयो कि उहाँहरूले त उल्टो त्यसबाट लिइरहनु भएको, जसले यो संस्थामा काम गरेर उहाँहरूले त त्यहाँबाट स्यालेरी लिनुहुन्छ अथवा आफ्नो विभिन्न मौका मिलाएर फाइदाहरू लिइरहनु भएको होला, उहाँहरूले त लगानी त लाउनु भएको छैन। लगानी त यहाँ कसले लगाएको छ? जसले आफ्नो घरबार बिगारेर लगानी लगाइरहेको छ, आफ्नो के अरे लाइफ नै फुटबलमा लगाएको छ, उनीहरूले एउटा त्यो लगानी लगाएको छ, त्यो कारणले चाहिँ रिजल्ट आइरहेको हो।
right
त्यो भनेर पनि म कसैलाई दोष दिन चाहन्न, तर किन हाम्रो देशको स्थिति नै यो छ हैन, देशको स्थिति नै छ। हामी चाहिँ त्यो नेपाली प्लेयरहरू नेपाली कोचहरू चाहिँ थोरैमा पनि बाँच्न जानेको छ, हामीलाई धेरै चाहिँदैन। एउटा एकदम फेयर र राम्रो तरिकाले मात्रै गरिदियो भने ठिक छ। आज हामीभन्दा सिनियरहरूको पालामा त यति पनि थिएन होला, उहाँहरूले एउटा लेभलसम्म टिकाइदिनु भयो हैन। आज हाम्रो जेनेरेसनको पालामा अलिअलि भए पनि छ, पुगेको त छैन नि। हामीले एउटा लेभलमा टिकाइदिउँला, भोलि देशको स्थिति राम्रो हुँदै गयो भने नेक्स्ट जेनेरेसनहरूले चाहिँ राम्रोसँग सर्भाइभ गर्न पाउन्न। हाम्रो चाहनाहरू चाहिँ त्यस्तो छ। त्यसले गर्दा पटक्कै छैन, नभए पनि हामी लागिरहेको छौँ, किनकि हामीले चाहिँ संस्कारै त्यस्तो सिकेको छौँ। हामीभन्दा अग्रजहरूले चाहिँ फिटिक्क केही पनि नपाउँदाखेरि पनि नेपाली फुटबललाई केही हदसम्म टिकाइदिनु भयो। हामीले अलिअलि केही पाइरहँदाखेरि टिकाइरहेको छौँ भनेपछि यसरी हामीले टिकाउँदै गयौँ भने भोलि कुनै समय त आउला नि, यो यसबाटै सबै बाँच्ने अधिकार। उनीहरूले त पक्का पनि हाम्रो अग्रजहरूले हामीलाई यस्तो गर्दा यो ठाउँसम्म त्यति एउटा त मान्छेलाई एउटा नामको त हुन्छ नि। त्यसले गर्दाखेरि भने नि कमसेकम हामी पाइला चाहिँ चाल्न पर्यो। जसले जे जिम्मेवारी ल्याउँछ जिम्मेवारी चाहिँ राम्रोसँग निभाउन पर्यो। निभाउन सकिँदैन भने अरू फिल्डतिर जानु पर्यो। यहाँ कसैको क्यारियरसँग कसैको लगानीसँग खेलबाड चाहिँ उनीहरूले जानेर होस् अनजान होस् गर्न पाइँदैन। म एउटा सानो उदाहरण चाहिँ एउटा 50,000 जाने बाइकले मान्छेको खुट्टा भाँचिदियो भने बिरामीमा उपचार गर्नु 5 लाख रुपियाँ पर्छ। मेरो औकातै 50,000 5 लाख कहाँ तिर्ने भनेर त पाइँदैन नि। भनेपछि जिम्मेवारी लिएको मान्छेहरूले चाहिँ नेपाली फुटबल यसरी चलिरहेको छ, हामीले पनि अलिकति सिरियस भएर कसैलाई पनि मर्का नपर्ने कामहरू गरिदिनुपर्छ भनेर चाहिँ सबैले चाहिँ सोच्नु जरुरी छ।
सञ्जीव दाई, कुन आधारमा चाहिँ आशा गर्ने त हामीले यो सप्रेला भनेर? I mean एन्फाका अध्यक्षदेखि लिएर राष्ट्रिय टिमका खेलाडीहरू समेत पनि विभिन्न कन्ट्रोभर्सिजहरूमा परेका छन्। कहाँ पुग्यो त त्यो कन्ट्रोभर्सिजहरू, कसरी सल्भ भयो त भन्ने उत्तर सम्भवतः हामीसँग छैन होला। त्यहाँ अफकोर्स फिफाको हस्तक्षेप थियो, तर हामीले नेपालभित्र रहेर त्यो संयन्त्रले केही पनि गर्न सकेन, न दोषीलाई कारवाही गर्न सक्यो, न त दोष प्रमाणित गर्न सक्यो।
हजुर हजुर,
दोष प्रमाणित हाम्रो ल्यान्डमा त भएको छैन, राइट?
छैन।
सो I mean अब यो अहिले थ्री स्टारको यो कन्ट्रोभर्सी, भोलि यस्ता कन्ट्रोभर्सिजहरू अझ नआउला भनेर चाहिँ के आधारमा चाहिँ हामी फुटबल फ्यान्सहरू चाहिँ आशा गर्ने त?
अब हेर्नुहोस्, धेरै लामो समयसम्म केही फुटबलमा लाग्नुहुने दाईहरूले चाहिँ नि आन्दोलन गर्नुभयो र इलेक्सन भयो, एन्फाको प्रेसिडेन्टको एउटा इलेक्सन भयो, तर उहाँ हार्नुभयो जो आन्दोलनमा लाग्नु भएको थियो नरेन दाई एन्फा।
राइट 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 विजय हुनु 5 मतले I think, होइन?
हजुर हजुर, difference चाहिँ 5 भोटको डिफ्रेन्स थियो।
Right right right, 5 5 votes.
अब केही हुन्छ कि भन्ने आशा धेरैले गरेका छन्। Let's see, अब पनि भएन भनेदेखि फेरि अर्को वर्ष नै 4 वर्षको लागि इलेक्सन हुन्छ, त्यो बेला चाहिँ नि हामीले धेरै परिवर्तन सम्भवतः देख्न सक्छौँ।
के के चाहिँ चाहिएको हो? मलाई आधारभूत आवश्यकता बताउनुहोस् फुटबल फिल्डको।
ओके, अहिलेको कन्टेक्स्टमा हामीले कुरा गर्ने हो भने हामीले प्रोफेसनल मान्छेहरू हायर गर्न सकेनौँ एन्फामा भनौँ न।
राइट,
प्रोफेसनल जोसँग चाहिँ नि क्षमता छ, जोसँग चाहिँ दिमाग छ, आइडिया छ फुटबललाई कसरी रन गर्ने भन्ने कुरा बेसिक लेभलदेखि नै, त्यो किसिमको दिमाग भएको मान्छेहरू, एउटा प्रोफेसनल मान्छेहरू चाहियो एन्फामा। मेरो 20 वर्षको योगदान, 30 वर्षको योगदान, 40 वर्षको योगदान मात्रै भएर त्यो योगदानको हामी कदर गर्नुपर्छ।
त्यो सिन्डिकेट छ भित्र, एन्फा भित्र त्यो सिन्डिकेट छ त्यसो भए।
योगदानको केही हदसम्म भन्नै पर्छ नि, हामीले अहिलेसम्म त त्यही चिज देखिरहेछौँ नि हामीले, होइन?
राइट राइट,
अबको दिनमा चाहिँ नि यङ्स्टर्सहरू जसले वर्ल्ड फुटबललाई नै राम्रोसँग बुझेको छ, नेपालको फुटबल अगाडि बढाउनुको लागि कुन मोडलमा हामी अगाडि बढ्ने त, फुटबलमा अहिले प्रगति गरिरहेको देशहरू र धेरै प्रगति गरिसकेका देशहरूको फुटबललाई स्टडी गरौँ न, वर्ल्ड फुटबललाई। सायद मैले एक किसिमले आफ्नै किसिमले मैले कहीँबाट सिकेर जानेर बुझेर होइन, आफ्नै किसिमले गर्दाखेरि सम्भवतः नेपालको लागि चाहिँ नि साउथ अमेरिकन मोडलको फुटबल सुट हुन्छ जस्तो लाग्छ। किनभने युरोपियन अमेरिकन मतलब नर्थ अमेरिकाको जति हामीसँग पैसा छैन, त्यो किसिमको इन्भेस्टमेन्ट सायद हामी गर्न सक्दैनौँ।
छैन
तर साउथ अमेरिकन नेसनहरू जस्तो ब्राजिल, अर्जेन्टिना, चिली, भेनेजुएला, कोलम्बियाहरूले जुन किसिमको प्रगति गरेको छ नि फुटबलमा, उनीहरू फाइनेन्सियली युरोपियन कन्ट्रीहरू जतिको स्ट्रङ त पक्कै पनि छैन, त्यसको बावजुद पनि गरिराखेको छ भनेदेखि साउथ अमेरिकन फुटबल कसरी चलेको छ त्यो स्टडी गरौँ न हामी।
छैन, राइट। ती जुन किसिमको एफिसियन्ट म्यान पावर तपाईँले चाहिँ छैन भनेर देखाइरहनु भएको छ अथवा अहिलेसम्म ठाउँमा पुग्न सकेका छैनन् भनेर बताइरहनु भएको छ मलाई, त्यो एफिसियन्ट म्यान पावर चाहिँ हामीसँग नेपालभित्रै छ जस्तो लाग्छ तपाईँलाई कि बाहिरबाट हायर गर्नुपर्छ हामीले?
हामी उत्पादन गर्न सक्छौँ,
राइट, सो तर त्यसको लागि बेस लाइन चाहिँ अब स्टार्ट हुनु पर्यो।
हुनु पर्यो, कुनै न कुनै पोइन्टबाट त स्टार्ट हुनैपर्छ। जस्तै क्लब एसोसिएसनको आवश्यकता, क्लब एसोसिएसनको आवश्यकता भनेर धेरैपल्ट धेरै क्लबहरूले दुईवटा तिनवटा चारवटा क्लब मिलेर धेरैपल्ट प्रयास गरे, त्यो सम्भव भइराखेको थिएन। तर मेरो रिक्वेस्ट सम्पूर्ण एबिडिसी डिभिजन क्लबको साथीहरूलाई चाहिँ नि अब त हामी क्लब एसोसिएसन बनाउँ। यसलाई यो अर्थमा नलिउँ कि थ्री स्टारलाई अब चोट परेको छ, अब थ्री स्टारले बुझ्यो क्लब एसोसिएसनको आवश्यकता भनेर यहाँनिर पहिला हामीले भन्दाखेरि चाहिँ नि वास्ता गरेन, अब चाहिँ थ्री स्टार आफूलाई पर्दाखेरि चाहिँ नि क्लब एसोसिएसन बनाऊ भन्ने किसिमले कृपया नलिदिनु होला। यसलाई चाहिँ नि हामी फुटबल फ्यामिलीकै बेटरमेन्टको लागि हो भन्ने किसिमले लिएर एउटा क्लब एसोसिएसन बनाऊ। मैले यो कुरा किन पनि भनिराखेको छु सुरज भन्दाखेरि मैले यो विषयलाई लिएर मैले एसियाकै एउटा सिनियर मोस्ट स्पोर्ट्स लयरसँग पनि मैले छलफल गरेँ। यस्तो यस्तो अन्याय भएको छ, हामीलाई के गरौँ, के गर्न सक्दैन तिमीहरूले, एएफसीको गल्ती छैन यसमा, जसको कारणले तिमीहरू CAS court of arbitration for स्पोर्ट्समा पनि जान सक्दैनौ, गयौ नै भने पनि तिमीहरू हार्छौ, होइन?
छैन, राइट
त्यसले गर्दा यो तिमीहरूको इन्टरनल इस्यु भइसक्यो। यो अवस्थामा क्लब एसोसिएसन चाहिन्थ्यो तिमीहरूलाई। क्लब एसोसिएसन भएको भएदेखि एन्फालाई त्यो किसिमले दबाब दिन सकिन्थ्यो, तर तिमीहरूको क्लब एसोसिएसन पनि छैन। तर मलाई या थ्री स्टार क्लबलाई चाहिएर मात्रै मैले क्लब एसोसिएसनको यहाँ कुरा गरेको छुइनँ, भोलिको दिनमा अरू क्लबलाई पनि चाहिएला।
And what do these people say?
आजको दिनमा त अब त हामी एकजुट हौँ न भन्ने मात्रै मेरो चाहिँ सुझाव र चाहिँ
के भन्छन् त? लाइक हुन्छ नि, अहिले पनि आज थ्री स्टारलाई पर्यो, भोलि यही सिचुएसन मनाङलाई पर्न सक्छ अथवा लिग विनर्स जो जो चाहिँ प्रोबेबल लिग विनर्सहरू सबैलाई पर्न सक्छ। सो तपाईँहरूले कुराकानी गर्दाखेरि किन एकजुट आवाज चाहिँ निस्किरहेको छैन? किन थ्री स्टारको मात्र आवाज निस्किरहेछ? Why isn't Manang Marsyangdi speaking on behalf of it? Why isn't
होइन, अहिले चाहिँ नि सबै क्लब, Manang भन्नुहोस् तपाईँ, हिमालयन शेर्पा क्लब भन्नुहोस्, जावलाखेल युथ क्लबदेखि लिएर सबै डिभिजन क्लब, ए डिभिजन मात्रै होइन, बी सी डिभिजन र जिल्लाको साथीहरूले पनि हामीलाई साथ दिइराख्नु भएको छ होइन।
right?
हामी के बोल्नु परे भन्नुहोस् है, हामी बोल्छौँ, हामी press conference गर्छौँ।
So that's a symbol of unity त्यसले।
Yes exactly होइन।
Right.
अब हामी युनाइटेड हुनु अति आवश्यक भइसकेको छ।
Right.
र फुटबल जबकि हाम्रो भाइहरूले सोलिडारिटी कप जित्नुहुन्छ, बङ्गबन्धु कप जित्नुहुन्छ, या चाहिँ साउथ एसियन गेम्समा फुटबलमा गोल्ड मेडल जित्नुहुन्छ, होल नेसन नै युनाइटेड हुन्छन् त्यहाँ। नेसनल युनिटीको सिम्बलको रूपमा लिन्छौँ हामी एउटा फुटबल गेमलाई होइन।
Of course.
अब हामी यो फुटबल गेम चलाउनुको लागि आफ्नो लेभलबाट, क्लबबाट, डिस्ट्रिक्ट लेभलबाट जति पनि मान्छे, अब हामी युनाइटेड हुनु जरुरी छ। फुटबललाई प्रायोरिटीमा राखेर आफ्नो निजी स्वार्थहरू कसैले राख्नु हुँदैन, राखेको पनि छैन अहिलेसम्म। त्यसले गर्दाखेरि अब क्लब एसोसिएसनको अपरिहार्यता देखिसकेको छु मैले र त्यो छिट्टै गठन हुन्छ मेरो विचारमा। धेरैवटा क्लबले चाहिँ यसमा चाहिँ एकदम पोजिटिभली लिइराख्नु भएको छ यो कुरालाई।
प्रोसेसमा गइसक्यो त्यसले। Right. Bikram, you tell me, यस्ता कन्ट्रोभर्सिजहरू जब आउँछन् होइन, अफकोर्स फुटबलर्सहरूलाई जहिले पनि सराउन्ड गरिरहेकै controversy, I mean it goes hand in hand कि नेपाली फुटबल एक वर्षसम्म कुनै पनि कन्ट्रोभर्सी बिना बस्न सकेको मलाई थाहा छैन सञ्जीव दाइ, right? And it happens like हुन्छ नि, म quarterly sometimes किन इन 6 months। तर एज अ प्लेयर कहिलेकाहीँ चाहिँ म बेकार फुटबलमा लागेको छु, यो नेपालको फुटबलमा लागेको छु भने जस्तो त्यो रिग्रेट फिल हुन्छ। Do you feel like that? हुन्छ नि, म के भइरहेको यहाँ, हुन्छ नि, हामी खेलिरहेछौँ, सबै कुरा छ, but why is the management so irresponsible भने जस्तो लाग्छ?
I have never feel like that है। र अर्को कुरा म कहिले फिल पनि गर्दिनँ होला, म फुटबलमा किन लागेको छु भन्ने कुरा चाहिँ म फिल गर्दिनँ होला, किनभने सानैदेखिको सपना थियो, त्यो सपना आज भएर पुरा भएको छ र पक्कै पनि अझ बाँकी केही कुरा छ भने त्यो पनि पुरा हुन्छ, विश्वास छ मलाई। तर एउटा कुरा चाहिँ म बारम्बार भन्ने पनि गर्थेँ, let us play in healthy environment भनेर म सबैलाई भन्थेँ, किनभने हाम्रो काम भनेको खेल्ने मात्रै हो। अहिले रिसेन्टली त हामी खेल्ने हो, जतिसँग हामी इफोर्ट छ, शक्ति छ, इनर्जी छ, हामी सबै खेलकुदमा लगाएर देश र क्लबको लागि के गर्न चाहन्छौँ ताकि त्यहाँबाट हामीले पनि केही पाउँछौँ भन्ने विश्वास त छ नि। त्यति मात्र हो। मैले अहिले चाहेको चाहिँ, चाहेको भन्नाले मैले सोचिरहेको पहिलादेखि भन्थेँ पनि र मैले बारम्बार साथीहरू सबैलाई भन्ने पनि गर्छु, हामी एउटा खेलाडी भएको भएर खेल्न पाउनुपर्छ। तर हजुरले भने जस्तै बारम्बार यस्तो कुराहरू चाहिँ भइरहेको छ नेपाली फुटबलमा। मलाई लाग्छ कहिलेकाहीँ चाहिँ लाग्छ कि जहाँ सफलता हुन्छ त्यहाँ किचलो पनि हुन्छ कि जस्तो लाग्छ अहिले चाहिँ, किनभने नेपालमा जहाँसम्म मलाई लाग्छ एउटै मात्र संस्था हो, खेलकुद संस्था हो, जहाँ चाहिँ जुन चाहिँ नम्बर 1 छ अथवा भनौँ न टपमा छ, त्यो भनेको नेपाल फुटबल सङ्घ, हाम्रो फुटबल सङ्घ नै हो। त्यसैले यस्तोबाट पनि मुक्त पारेर यस्तो कन्ट्रोभर्सी हुँदा हुँदै त हामी टपमा छौँ भने अझ हामी क्लिन भयो भने त कति माथि पुग्छौँ होला जस्तो चाहिँ बरु त्यो चाहिँ महसुस हुन्छ मलाई। र म फुटबलबाट हजुरले भन्नुभयो जस्तो म कहिले त्यो न मैले गिल्टी फिल कहिले गरेँ, न गर्छु न गर्ने नै छु।
Well, and that's the kind of spirit we look from our club stars and of course national team stars as well. यो मेरो नेक्स्ट प्रश्न दुवैजनालाई। I'll go to the coach first, Sanjeev Dai, because I think you've got a lot more to say. अहिलेसम्मको अल नेपाल फुटबल एसोसिएसनको इतिहासमा अहिले जतिको सबल, दक्ष जनशक्ति चाहिँ अथवा अध्यक्षदेखि लिएर सबै the entire team छैन भन्न सकिन्छ? के लाग्छ तपाईँलाई, 25 वर्ष तपाईँको कोचिङ इतिहासले के बताउँछ?
ए अहिलेको एन्फा कमिटी चाहिँ राम्रो।
अहिले चाहिँ सबभन्दा, अब हुन त यो कन्ट्रोभर्सी अहिले हामीले फेस गरिरहेछौँ, तर विगतभन्दा अहिले चाहिँ एफिसियन्ट छ यो टिम भन्न सकिन्छ अल नेपाल फुटबल एसोसिएसनको?
अब यो चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ मेरो व्यक्तिगत धारणा भन्दा पनि उहाँहरूको कामले नै धेरै कुरा देखाइरहेछ होइन।
Right.
म चाहिँ यति भन्न चाहन्छु कि अहिले भनौँ न राष्ट्रिय टिमले तिन चारवटा जितेर आयो, थ्री स्टारले यो इन्टरनेसनल दुईवटा जित्यो होइन। त्यसलाई चाहिँ हेर्नु चाहिँ एकदमै त्यतिलाई मात्र हेरेर हामीले क्यालकुलेसन गर्नु चाहिँ बहुत गलत हुन्छ। म यसमा एउटा सानो घटना जोड्न चाहन्छु। जब थ्री स्टारले यो एएफसी कप खेल्ने भयो, मलाई चाहिँ थ्री स्टारले ल कोच अब यो बेलामा तपाईँले हेर्नुपर्छ भनेर हाम्रो कुराहरू भयो। कुराहरू भएर जब म थ्री स्टार जोइन भएँ। जोइन हुँदाखेरि चाहिँ प्लेयर चाहिँ एकजना पनि हामीले क्लबमा आबद्ध गरेको थिएनौँ।
साइन गरिसकेका थिएनौँ।
अनि त्यसपछि मलाई जोइन हुने कुरा हुनासाथ चाहिँ मैले चाहिँ अब नेपालभरिको थ्री स्टार त त्यो खेल्न जाँदैछ, थ्री स्टारमा एकजना प्लेयर पनि छैन अहिले, साइन गरेको छैन भनेपछि मैले चाहिँ आफैले एउटा होमवर्क गरेँ। अब त्यो गेम खेल्न जानुपर्छ, त्यो गेम खेल्न जानुपर्ने त एउटा नेपालमा भइरहेको प्लेयर मध्येबाट केही प्लेयर त अब लिनु पर्यो भनेर मैले एउटा आफूले नै त्यो प्लेयरको सबै लिस्ट हेर्दाखेरि चाहिँ मैले त्यस्तै 35 त्यो लेभलको गेम खेल्नलाई 35 देखि 40 जनाभन्दा बढी मैले नेपालभरि नै प्लेयर पाइनँ। अनि त्यो लिस्टमा भएको प्लेयर पनि मेरो लिस्टमा भएको प्लेयर पनि हेर्दाखेरि झन्झनै 12-15 जना हाम्रो विभागीय टिममा उनीहरू थ्री स्टारबाट खेल्ने कुरा भएन।
विभागीय टिम
अनि अरू बाँकी रह्यो 20-25 जना, 20-25 जनामा 10-15 जनासँग कुरा गर्दाखेरि उनीहरू चाहिँ अब कोही एमएमसी नै मै कन्टिन्यू गर्ने, थ्री स्टार आउने पनि भएन। त्यसपछिबाट हेरेँ त्यही 8-10 जना प्लेयरहरू मात्रै हामीसँग एउटा लेभलको प्लेयर 8-10 जना मात्रै भेट्यौँ। त्योबाट हामीले सुरुवात गऱ्यौँ। त्योबाट सुरु गरेपछि अनि त्यसपछि एउटा मिडियम प्लेयरहरू सबै लिएर अहिले टिम चाहिँ हामीले राम्रो बनायो। अब यो चाहिँ मैले कहाँनिर ल्याएर जोड्न खोजेको छु भने चाहिँ होल नेपाली फुटबलमा हामीसँग 12वटा ए डिभिजन क्लब छ होइन। अब भनौँ न आज नेसनल टिमले यसरी खेल्यो, नेसनल टिमले खेल्ने त सबै क्लबबाट प्लेयरहरू लिन पाउँछ। अब आज थ्री स्टारले खेल्न एउटा इन्टरनेसनल खेल्ने बेला प्लेयर लिन कति गाह्रो भयो, भोलि थ्री स्टारसँग चाहिँ अरू क्लबहरू पनि खेल्न उनीहरूलाई कति गाह्रो होला। अब हामीले सक्सेस मान्ने कि अनसक्सेस मान्ने? नेपालभरिको होल नेपालभरिको फुटबल टिम खेल्दाखेरि एउटा एकैचोटि दुई ठाउँमा इन्टरनेसनल टुर्नामेन्ट भयो भने त्यो लेभलको हामीसँग दुईवटा टिम बनाउने हामीसँग हालत छैन। अथवा अब यसको जज चाहिँ अब नेपाली फुटबलरहरूले नै गर्नु, उहाँहरू चाहिँ कतिको सक्सेस हुनुहुन्छ कतिको हुनुहुन्छ। हुन त उहाँहरू अहिले आएको कमिटी चाहिँ भर्खर आएर गर्न खोज्दै हुनुहुन्छ, समय पनि दिनुपर्ला।
राइट, अलि समय पनि दिनु पर्ला उहाँहरूलाई अलिकति। राइट
तर आज हाम्रो नेपाली फुटबलको स्थिति चाहिँ यहाँनिर छ मैले भन्न खोजेको होइन। किनभने नेपाली फुटबल यत्रो वर्ष यत्रो लगानी गरेको छ भने चाहिँ दुनियाँ दुनियाँ कुराहरू भइरहेछ। हामीसँग फुटबलर खोइ त आज हेर्नुहोस्, के अरे नेपालमा एकदम राम्रो काम लाग्ने प्लेयरहरू पनि सबै विदेशी रहेको छ। कतिजना प्लेयरहरू कोही कतार गइरहेको छ, कोही अस्ट्रेलिया गइरहेको, कोही गइरहेको छ। अनि खोइ उनीहरू चाहिँ एउटा रोजीरोटी र एउटा सर्भाइभको लागि बाहिर गरिरहेको होइन र? त्यो किन भइरहेछ? त्यो कसले गर्दा भइरहेको छ? हामीसँग लिग नभएको कति भयो होइन?
थ्री स्टार लिग च्याम्पियन भएको दिनदेखि अहिलेसम्म सिजन सुरु भएको छैन।
अनि three star league champion, three star एउटा राष्ट्रिय लिग भएको, त्यति बेला सबै ए डिभिजन क्लब पनि खेलेको थिएन, लिग नभएको कति वर्ष भयो है।
थिएन। राइट,
अब हामी त्यो संस्थामा भएको व्यक्तिहरूलाई हामी के भन्ने? अब छुटाउने काम चाहिँ नेपाली फुटबल फ्यानहरूले, हाम्रो रियल एउटा फुटबलमा लागेको मान्छेहरूलाई काम गर्ने मान्छेहरूलाई चाहिँ अवस्था यो छ होइन। एउटा राम्रो प्लेयरहरू एउटा फुटबलबाटै पलायन भएर, कल्पना गर्नुहोस् त, एउटा नेपाली राष्ट्रिय टिमबाट खेलेको प्लेयर कतारमा गएर ऊ के काम गरिरह होला? आज हामी कहाँ छौँ? अनि त्यो जिम्मेवारी लिने कसले? तपाईँको इच्छा त जसलाई पनि हुन्छ नि होइन। तपाईँको के अरे वर्षमा कतिचोटि एउटा 5 स्टार फेसिलिटीमा विदेशहरू घुम्न पाइन्छ, त्यो लोभ कसलाई हुँदैन? सबैलाई हुन्छ। तर त्यो आफूले सुविधा लिएको सँगसँगै आफ्नो जिम्मेवारी पनि निभाउनुपर्छ नि त। यहाँ त लाखौँ मान्छेको रगत पसिना बगेको छ नि। अघि हाम्रो विक्रम भाइले भने उसले म फुटबलर भएकोमा चाहिँ मलाई एकदम गर्व छ भन्यो नि। त्यस्तो यहाँ धेरै मान्छे छ फुटबलर। जस्तो मलाई नै सोध्नुभयो भने नि म यति गर्व गर्छु कि किनकि म फुटबलमा लागेको पैसा कमाउनलाई होइन नि त, फुटबललाई माया गरेर हो नि। आज एउटा पेपरमा एउटा फोटो निक्ल्यो भने तपाईँको त्यो पैसाले किन्न पाइन्छ होइन? अस्ति अस्ति हामी जुन रिजल्ट लिएर आयौँ तपाईँको देशभरि त्यो पैसाले पाइन्छ होइन?
त्यो पहिचान होइन, त्यो
यो त नेपालमा फुटबलमा लाग्नेहरू धेरै त त्यो सोचाइ छ
राइट,
राइट।
होइन। तर आज हेर्नुहोस् त त्यही लेभलको प्लेयरहरू आज कतारमा के गर्न गएको, त्यो सोच्नुपर्ने कसले?
तपाईँको मल्टिमिलियन डलर अर्गनाइजेसन त एन्फा भनेको होइन, तपाईँले अघि आफै भन्नुभयो उहाँहरूलाई 6 करोड दिनलाई खासै ठुलो कुरा हो जस्तो लाग्दैन मलाई भनेर। राइट, अहिलेको टिम, अहिलेको अल नेपाल फुटबल एसोसिएसनको टिम दक्ष छ, काबिल छ,
अहिलेको दक्ष छ, त्यसमा शङ्का छैन, बेटर मान्न सक्छौँ हामी यसमा।
पहिलाभन्दा बेटर छ भन्न सकिन्छ? हुन त we miss Lalit Dai, of course, the entire football arena misses him, but still without him too, is it strong enough?
okay, तपाईँले चाहिँ बडीको कुरा गर्नुभयो, मैले फुटबल टिमको कुरा बुझिरहेको थिएँ मैले।
बडीको कुरा, मैले बडीको कुरा गर्दैछु।
ओके,
म अल नेपाल फुटबल एसोसिएसन, विगतमा जस्तो थियो, एक छत्र राज थियो अल नेपाल फुटबल एसोसिएसनमा, यो कोही नेपाली फ्यान अलिकति मात्र बुझेको व्यक्तिबाट पनि लुकेको छैन यो कुरा। तर आज आएर त्यो एक छत्र राज चाहिँ अन्त्य भएर हामी निर्वाचनको प्रक्रियामा गएर अहिले निर्वाचित अध्यक्ष हुनुहुन्छ हामीसँग, राइट? आजको टिम जुन हामी सबै कुरा भनिरहेछौँ, प्लेयर्सको सिक्योरिटी, प्लेयर्सको फाइनेन्सियल गेन्स, क्लबको सिक्योरिटी, क्लबको फाइनेन्सियल गेन्स, नेपाली फुटबलको डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट, यो एन्फासँग चाहिँ आशा गर्न सकिन्छ? Is this the best ANFA we've had as of yet?
They could be. राम्रो हुन सक्ने सम्भावना चाहिँ छ र त्यसको लागि उहाँहरूले चाहिँ प्रोफेसनल वेमा सोच्नु पर्यो। अघि भने जस्तै प्रोफेसनल मान्छेहरू हायर गर्नु, प्रोफेसनल यो अर्थमा कि जसले इमेलको छिटो जवाफ दियोस् होइन, क्लबसँग त्यो किसिमको कोअर्डिनेसन होस्, गर्न सकोस् त्यो मान्छेले, एएफसीसँग पनि गर्न सकोस्। एट the same time Nepali फुटबललाई नै एउटा माथिल्लो लेभलमा लानुको लागि जुन किसिमको प्रोफेसनल लिग हुनुपर्छ, आजको दिनसम्म कुन फर्मेटमा लिग सञ्चालन गर्ने हो भन्ने कन्फ्युज छ एन्फा। रिसेन्टली न्युज पढ्नु भएको छ कि छैन, अबको लिग कुन फर्मेटमा हामी सञ्चालन गर्ने, त्यसको लागि कमिटी गठन भएको छ।
राइट।
होइन, हाम्रो नेबरिङ कन्ट्रीको लिगहरू कहाँ पुगिसकेको अवस्था छ, तर हामी डोमेस्टिक लिग कसरी सञ्चालन गर्ने भनेर अध्ययन गर्नको लागि समिति बनाइरहेछ।
नेसनल फुटबल टिम चाहिँ अहिलेसम्मको one of the best Nepali national football team हो भन्न सकिन्छ? Answer me in yes or no. हो?
यस, भन्न सकिन्छ।
कोच हो? Do you think अहिलेको नेपाली नेसनल फुटबल टिम चाहिँ नेपालले पाएको सबभन्दा उत्कृष्ट, इतिहासमै पाएको सबभन्दा उत्कृष्ट 11 खेलाडी अथवा 15 खेलाडी चाहिँ छन् त्यसमा भन्न सकिन्छ?
पक्कै पनि, किनभने त्यो रिजल्टले पनि बताएको छ होइन, रिजल्टले पनि बताएको छ।
राइट, बताएको छ।
तर अब फुटबलमा लागिरहेको धेरै हिसाबमा चाहिँ उत्कृष्ट चाहिँ अरू टिमहरू पनि धेरै थिए, तर रिजल्ट आएन। यसले गर्दाखेरि अब मैले चाहिँ यसलाई नकार्न त पक्कै पनि सक्दिनँ, किनकि रिजल्टले नै बताइसक्यो होइन, रिजल्टलाई हामीले त मान्नै पर्छ।
Result, yes, result speaks.
राइट,
तर यो भनेर चाहिँ धेरैचोटि भएको नेसनल टिमहरू पनि योभन्दा कमजोर थियो चाहिँ म चाहिँ भन्न मैले चाहिँ भन्न सक्दिनँ होइन।
इम्प्रुभमेन्टको लागि अझै पनि यही नेपाली टिममा पनि
म यस
तर यति
स्पेस चाहिँ, right
हो नोमा यसो गर्नुपर्ने भएपछि मैले यस भन्नै पर्छ, यसमा रिजल्टले भनिरहेछ।
यस भन्नु पर्यो। तर यति कुरा कि के भने योभन्दा धेरै राम्रो टिमहरू हुँदाखेरि पनि रिजल्ट आएन। रिजल्ट नआउनुको धेरै कारणहरू थियो होला, त्यो चाहिँ सम्बन्धित मान्छेहरूले नै त्यो विचार गरेर खोतल्नु पर्यो। यसपट्टि यो टिमले रिजल्ट आयो, पक्कै पनि राम्रो हो। किन रिजल्ट आयो भने यसको पनि धेरै कारणहरू छ होइन, जो सम्बन्धित मान्छेहरूलाई पनि राम्रोसँग थाहा छ।
right
तर टिम चाहिँ पहिलाको पनि नराम्रो थिएन, अहिलेको पनि, किनकि नेपाली फुटबलरहरू चाहिँ खासै भन्ने हो भने धेरै नै माथि जाने लेभल र धेरै नै राम्रो गर्न सक्ने लेभल भएको ट्यालेन्ट भएको चाहिँ नेपाल देश हो फुटबलरको लागि चाहिँ होइन।
Technically we are very sound.
right,
तर के त भन्दाखेरि त्यसलाई एउटा प्लेयरहरू राम्रो भयो भने त्यसलाई टिम बनाउनलाई सकेको थिएन होला, टिमलाई राम्रोसँग ह्यान्डल गर्न सकेको थिएन होला, राम्रो ट्यालेन्टेडहरूलाई राम्रोसँग ट्यालेन्ट हन्ट गरेर त्यहाँ सही ठाउँमा राइट के अरे मान्छेलाई राइट ठाउँमा राख्न सकेको थिएन होला।
हामी साउथ एसियाको कुरा गर्नुपर्दा
तर नेपाली फुटबलमा नेपाली फुटबल प्लेयरहरूको ट्यालेन्ट चाहिँ न पहिला नराम्रो थियो न अहिले नराम्रो छ। यति हो, तिनीहरूलाई राइट तरिकाले एकदम त्यो म्यानेजमेन्ट चाहिँ गर्न सकिरहेको थिएन।
platform, right management चाहिँ,
अब कसरी गर्ने, यसले एउटा उदाहरण पनि दिएको छ होइन, किनकि नेपाली फुटबल धेरै वर्ष चाहिँ नामले खेलिन्थ्यो। सिम्पल मैले तपाईँलाई एउटा कुरा, यसपालि नामले खेल्न पाएको छैन, यसपालि चाहिँ के अरे पर्फर्मेन्सले,
right
ट्यालेन्टले खेलेको।
ट्यालेन्ट र पर्फर्मेन्सले खेलेको छैन। फुटबलमा एउटा भनिन्छ नै होइन, तपाईँको प्रिभियस पर्फर्मेन्स चाहिँ डजन्ट काउन्ट के होइन।
right.
अब पहिला त्यो थिएन, अब अहिले चाहिँ खेलाडीहरूले एउटा जुनियर खेलाडी होस् सिनियर खेलाडी होस्, उनीहरू चाहिँ आफ्नो बलबुताले खेल्छन्, बलबुता अनुसार उनीहरू ठाउँ पाइरहेको छ। भनेपछि के के कुरा चेन्ज भएको छ, यो कुरालाई अब के चेन्ज गर्दा के राम्रो भन्ने कुराहरू हामीले प्रमाणित पनि भइसकेको छ, त्यो कुरालाई चाहिँ फलो गर्न सक्नु पर्यो।
Of course, we're in conversation with three people who've dedicated their life to this football industry, and they keep continuing to do that. The General Secretary for Three Star Club, the captain of Three Star Club, and the coach of Three Star Club. I don't think we've got much time remaining. I've got to go for a short commercial break, but on the other side, I still have a couple of questions remaining. So you guys stick around. We'll be right back. Yes, welcome back to Huawei Namaste TV show. Today we're in conversation with the General Secretary of Three Star Club, Mr. Sanjeev Shilpakar. We've got the captain of Three Star Club, Bikram Lama. We've got the coach of Three Star Club, Meghraj KC. We've got very limited time remaining, Sanjeev Dai. Sum it up for us. Sum it up.
सारांशमा बताइदिनुहोस् आजको इन्टायर एपिसोडको निचोड हामीलाई।
ओके, नेपालमा फुटबल जुन गतिमा अघि बढ्ने हो, बढ्नुपर्ने हो, त्यो भइराखेको छैन। धेरैवटा कुरा सोच्नुपर्ने हुन्छ। अखिल नेपाल फुटबल सङ्घले मात्र गरेर सम्भव हुँदैन, गर्न सक्ने त गरिराखेको छैन। हामीले एक्जाम्पलहरू देखिरहेका छौँ। भनेदेखि अहिले नेपालमा भएको एउटै मात्र इन्टरनेसनल स्टेडियम वास्तवमा स्ट्यान्डर्ड मिट गर्दैन थियो दशरथ रङ्गशालाले पनि, यद्यपि भइराखेको थियो टुर्नामेन्टहरू। 3 वर्ष भयो हामीले दशरथ रङ्गशालामा चाहिँ नि कुनै इन्टरनेसनल म्याचेसहरू हेर्न नपाएको र भुइँचालोपछि त ध्वस्तै भएको अवस्था छ। हामीसँग स्टेडियम नै छैन, इन्फ्रास्ट्रक्चर्सहरू, अरू ट्रेनिङ ग्राउन्डहरू छैन। यो बेसिक निड हो। यो कुरामा सरकारले, सम्बन्धित निकायहरूले ध्यान दिनु अत्यावश्यक भइसकेको छ। र भर्खर मात्र एएफसीले चाहिँ स्टेडियम बनाउनुहोस्, हामी तपाईँलाई टुर्नामेन्टहरू दिन्छौँ, म्याचेसहरू दिन्छौँ भनेर भनेको अवस्था छ। हिजो मात्रैको कुरा यो, मैले न्युजमा हेरेको थिएँ।
With respect to Three Stars disqualification from AFC Cup second round, what do you have to say?
यो त यस्तो हो कि अब यो कम्पनसेट हुनै सक्दैन कुनै पनि किसिमले। यो त अब समयसँगै जुन चोट हो त्यो हिल हुनुको लागि समयले अलिकति मलम लगाउने काम गर्ला, तर सधैँ नै त्यो रहिरहन्छ। जुन किसिमको यो मुटुमा परेको चोट छ, जुन पीडा छ, शब्दमा बयान गर्न सकिने पीडा होइन। आजको दिन पनि मलाई सम्झिने बित्तिकै झसङ्ग हुन्छु म। खेलाडीहरूलाई कस्तो चोट पर्यो होला, अरू अफिसियल दाईहरू जो रात दिन खट्नु भएको छ, हाम्रो क्लबको बोर्ड मेम्बर्सहरू होइन, आफ्नो रगत पसिना बगाएर कमाएको पैसा क्लबमा खेलाडीहरूलाई तलब दिनदेखि लिएर अन्य कुरामा खर्च गरिराख्नु भएको छ, उहाँहरूलाई कतिको चोट परेको होला र स्पोन्सर्सलाई कति चोट परेको छ होला, ब्रान्ड नेममा जुन एउटा हाम्रो असर परेको छ त्यो कसरी हामीले Exactly होइन।
Right. जुन क्रेडिबिलिटी लुज भएको छ, right?
र एट the same time लाखौँ समर्थकहरू र एट the same time लाखौँ समर्थक भनेर मैले थ्री स्टार क्लबको समर्थक मात्र बनिराखेको छुइनँ यहाँ, नेपाली फुटबललाई माया गर्ने।
Right.
किनभने जब थ्री स्टार क्लबले इन्टरनेसनल टुर्नामेन्टमा सहभागिता जनाउँथ्यो त्यहाँ थ्री स्टार क्लब भन्दा पनि नेपालको प्रतिनिधि क्लब हुन्थ्यो।
Right.
Three star क्लबलाई सधैँ माया गर्ने बाहेक अन्य क्लबलाई माया गर्ने फुटबल फ्यान्सहरूले पनि त्यो बेला थ्री स्टार क्लबलाई नै सपोर्ट गरिराखेको हुन्थ्यो। सबैलाई जुन चोट परेको छ त्यसको कम्पनसेट हुन सक्ने अवस्था नै छैन। यद्यपि नेपालमा फुटबल सञ्चालन हुनैपर्छ, त्यसको लागि मैले यहाँलाई अघि भने जस्तै जुन हामीले मागहरू गरेका छौँ त्यसको सम्बोधन र समाधान समस्याको भयो भनेदेखि बेटर हुन्छ। र अझै पनि फुटबल डेभलपमेन्टको लागि गर्नुपर्ने धेरै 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 कुराहरू छन् होइन। हामीले चाहिँ नि त्यो गर्नुको लागि सम्पूर्ण क्लब फुटबल कर्मीहरू एकजुट हुनु जरुरी छ। एन्फालाई मात्रै धेरै दोष पनि नदिउँ, उसले पनि गर्न सक्ने काम चाहिँ नि गर्नु पर्यो नै। र थप कुराहरू कसरी त्यो इन्फ्रास्ट्रक्चरहरू बनाउने, अब एक्ज्याक्टली अब तपाईँलाई चाहिँ निजी क्षेत्रलाई पनि कसरी अगाडि तान्ने, आकर्षित कसरी गर्ने त, यो किसिमको कन्ट्रोभर्सीहरू आइराख्यो भनेदेखि त निजी क्षेत्र फुटबलमा लगानी गर्न त आउँदैन।
Right. त्यसमा पहल चाहिँ जारी भइराख्नु पर्यो, right?
त्यसले गर्दाखेरि निजी क्षेत्रलाई पनि मैले प्रोफेसनल्सहरूको कुरा यही कुरालाई लिएर पनि गरिरहेको छु, उहाँहरूलाई लगाउनु पऱ्यो, उहाँहरूलाई चाहिँ नि फिल्डमा जान दिनु पऱ्यो निजी क्षेत्रलाई अगाडि आकर्षित गर्नका लागि पनि।
And of course, अरू स्टेक्सहरू के के छन्, we will be discussing that in the coming episodes as well, Sanjeev Dai, provided you give us your time. Bikram, sum it up for us. के भन्न चाहनुहुन्छ तपाईँका फ्यान्सहरूलाई, नेपाली फुटबल टिम, नेपाली फुटबल क्लब्सहरूलाई माया गर्ने जो लाखौँ दर्शक सञ्जीव दाईले बारम्बार मेन्सन गरिरहनु भएको छ, what do you want to tell to them as a captain of Three Star र as a national team player?
हामी नेपाली फुटबलरहरू जति पनि छौँ, हामी गर्व गर्छौँ कि हामीसँग विभिन्न सुख सुविधा नहोला, तर हामीलाई अथाह माया गरिदिने दर्शकहरू हुनुहुन्छ। वास्तवमा हामीले कमाएको नै दर्शकहरू हो, किनभने उहाँहरूको मायाले गर्दा नै आज हामीलाई फुटबलप्रति अझ डुब्न मन लाग्छ, अझ गरौँ, अझ खेलौँ। उहाँहरूले जुन हामीलाई बाटोतिर देख्दाखेरि कहिलेकाहीँ बोलिदिनुहुन्छ, गरिदिनुहुन्छ व्यवहारहरू, त्यस्तो कुराबाट धेरै खुसी छौँ। त्यसैले यो कुराहरूलाई हजुरहरूले पनि अब दर्शकहरू सम्पूर्णले पोजिटिभ रूपमा ल्याइदिनुहोस् कि कुनै बेलामा थ्री स्टार क्लबले एएफसी कप जस्तो ठुलो टुर्नामेन्टको सेकेन्ड राउन्ड खेल्न पाएन, अब थ्री स्टार क्लबमा केही नराम्रो होला कि अथवा फुटबलबाट हराउला कि भनेर नसोचिदिनु होला। हामी खेलाडीहरू सक्दो मिहिनेत गर्छौँ यसको लागि र साथै अब जति पनि हामीलाई गरिरहनुको माया छ त्यो मायालाई चाहिँ सधैँभरि साथ दिइराख्नुहोस्। तपाईँहरूको माया साथ पायो भने हामी अझै पनि धेरै गर्न सक्छौँ, धेरै गर्नेछौँ। र थ्री स्टार क्लबका अफिसियल दाजुहरूलाई पनि मेरो हम्बल रिक्वेस्ट चाहिँ के हो भने जसरी हुन्छ यो कुरालाई सल्टाउँ हामी सबै मिलेर।
र फुटबलबाट टाढा हुने हामी कहिले पनि नगरौँ, हामी फुटबललाई माया गरौँ। त्यसको लागि हामी खेलाडीको तर्फबाट के कति साथ दिनुपर्ने हो हामी पक्कै पनि दिन्छौँ र हामी फेरि फर्केर आउनेछौँ र यसरी फर्केर आउनेछौँ कि जति पनि दर्शकहरूले माया गर्दाखेरि जुन हाम्रो निम्ति बज्ने ताली छ, त्यो तालीको गडगडाट चाहिँ अझ धेरै ठुलो हुनेछ।
कोच, छोटकरीमा, समय छैन मसँग, अब तानतुन गरेर मिलाएर समय मात्रै हो, सकाइदिनुहोस्।
अब आज चाहिँ म एकदम त्यसो भए म मुख्य टपिक्समा नै जान्छु। यो चाहिँ जुन एन्फाको गल्तीको कारणले आज जुन समस्या परेको छ नि क्लबलाई, खेलाडीलाई होइन, क्लबले पनि आफूलाई समस्या परेकोमा राखिसकेको छ र त्यो साथसाथै खेलाडीलाई नै परेको छ। भनेपछि एन्फाले क्लबले सबले त्यो खेलाडीहरूलाई पनि यो घटनाले गर्दा चाहिँ उनीहरू पनि फ्रस्ट्रेट नहुन् भनेपछि उनीहरूलाई पनि बचाइराख्न लागि, चोट परे पनि बचाइराख्ने वातावरण चाहिँ यो सम्बन्धित निकायले चाहिँ खेलाडीको विषयमा चाहिँ सोच्नु एकदम जरुरी छ। किनभने म चाहिँ एउटा कोच भएको नाताले त्यो टिम बनाउनलाई बहुत दुःख गरेर बनाएको छ, त्यो टिम बिग्रेला भन्ने चाहिँ मलाई एकदम डर छ। त्यसले गर्दा टिम बिग्रिने वातावरण चाहिँ नहोस्। त्यसले गर्दा एउटा जसले ग्राउन्डमा रगत पसिना बगाएको छ उनीहरूको रगत पसिनालाई चाहिँ हामी अरू ठुल्ठुलो केसहरूले उनीहरूको रगत पसिना छोप्ने कामहरू चाहिँ नगरौँ। उनीहरूलाई चाहिँ सबैले चाहिँ उनीहरूको लागि पनि एकचोटि सोचिदिनुपर्छ जस्तो लाग्छ मलाई।
Thank you, Coach. Thank you, Captain. Thank you, Sanjeev Dai. Of course, we'll have the pleasure of your company in the episodes to come too, hopefully. With that, I think we've come to the end of today's episode of Huawei Namaste TV show. We try to touch a little bit of controversial topics related to football, and of course, we discussed entire football industry as well. If in case you joined us in between or you're just joining us, you can watch the repeat broadcast, which happens at 10:30 p.m. tonight. Of course, this episode is also going to be available on YouTube. It's time for me, Suraj, to sign off from today's episode. You guys have a great night. Bye-bye and take care.